Recording in progress.
फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्णलाई नमस्कार गरे। भिडियो अन गरिदिनु होला सबैजनाले। यहाँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। आज शनिबार विशेष दिन। आज हामी नियमित क्लासभन्दा अलिकति फरक ढङ्गले क्लास गर्दैछौँ। जो जो आउनुभएको छ भिडियो अन राख्नुहोला। के छ, इक्जाम दियो सबैजनाले? आज गण्डकी प्रदेशको सिलेबस अनुसार, गण्डकी नै त भन्न अलिकति नभनौँ होइन, किनभने जीके र पब्लिक म्यानेजमेन्ट जब बेस्ड लगभग सबै प्रदेशमा उस्ता उस्तै सिलेबस भएको हुनाले सबैलाई नै भयो। लुम्बिनी होइन, मधेस, कर्णाली सबैलाई अब जीके र पब्लिक म्यानेजमेन्ट चाहिहाल्छ। अब अलिकति फोकस गण्डकी विशेष भएको हुनाले एउटा क्वेसन गण्डकीको निजामतीको होला होइन। परीक्षा दियो, को कोले दिनु भएन? इक्जाम त दिनुपर्छ त है नानी बाबुहरू, इक्जाम दिएन भने त कसरी पास हुन्छ? इक्जाम त दिनु पर्यो नि त यसो मिलाएर है। हिजै भनेको नि तपाईँहरूलाई 6 बजे इक्जाम हुन्छ अनि 7:30 देखि हामी फिडब्याक क्लास गर्छौँ भनेको थिएँ है। कस्तो गर्नुभयो त इक्जाम? राम्रै भयो? इक्जाम दिने साथीहरू राम्रै भयो इक्जाम? क्वेसनहरू कस्तो थियो? सजिलो लागेन कि गाह्रो लाग्यो कि कस्तो लाग्यो त? पढेकै आयो कि नपढेको नै आयो? जीके अलि हार्ड भन्नुभएको छ। जीके त खासमा भन्ने भने आज धेरै सजिलो, के को हार्ड नि होइन, आजको जीके त धेरै सजिलो पो थियो त। रिजल्ट आएपछि थाहा हुन्छ, ठिकै भएछ भन्नुभएको छ। ठिकै भयो भन्ने कुरा छ। ल अब हामी कस्तो भयो भन्ने कुरा त अहिले हेरि नै हाल्छौँ होइन। ल र आज हामी सरसर्ती अब आज सोधिएका प्रश्नहरूको आन्सरहरूतर्फ लाग्छौँ। के के सोधिएको थियो, आन्सर के रहेछ, तपाईँहरूले लेख्नुभएको के रहेछ, मिल्यो कि मिलेन चेक गर्ने बेला आयो है त। ल है त, मैले ठ्याक्कै सुरु गरेँ क्वेसनतर्फ। ल 504वटा रेस्पोन्स आएको छ, लगभग 500 माथिले परीक्षा दिनुभएको छ।
ल, सुरुमा जीके खण्डमा जाउँ। जीकेबाट 10वटा प्रश्नहरू आउँछ। यो तपाईँको आज भएको परीक्षाको प्रश्नपत्र हो र यही प्रश्नपत्र हामीले फिजिकल क्लासमा पनि आज गराएका छौँ। ल, के छ जीके पीएम त आज 20मा 20 मिल्छ होला नि, सजिलो छ नि है। के लेख्नुभयो 1 को? भरतताल सुन्नुभएको थियो? भरतताल भनेको तालहरू दुई किसिमका हुन्छन् है। के के हुन्छ? दुई किसिमका तालहरू पढ्नुपर्छ भूगोलमा, क्लास लिनेहरूलाई थाहा होला, पहिला पुरानो ग्रुपलाई। के हुन्छ? एउटा प्राकृतिक तालहरू र मानव निर्मित ताल हुन्छ होइन। अब प्राकृतिक ताल त कति धेरै छन् होइन नेपालमा, प्राकृतिक त धेरै छन्। अब मानव निर्मित ताल अलिक कम कम हुन्छन्, कमै कमै हुन्छन् है मानव निर्मित तालहरू चाहिँ। अब मानव निर्मित तालहरू धेरै धेरै हुन्छन्। सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो? सबैभन्दा ठुलो इन्द्र सरोवर भन्ने पढ्नु भएको छ है। सबैभन्दा ठुलो मानव निर्मित ताल चाहिँ के हो त? इन्द्र सरोवर। र भरत ताल कस्तो ताल हो त? भरत ताल कस्तो ताल हो त? भरत ताल चाहिँ एउटा मानव निर्मित ताल हो यो पनि है। भरत ताल पनि मानव निर्मित तालभित्र पर्छ। कुन जिल्लामा पर्छ अरे भरत ताल? सर्लाही भन्नुभएको छ है, सर्लाहीमा पर्छ। ल, सर्लाहीमै पर्छ है। सर्लाहीको हुनुहुन्छ कोही? को को हुनुहुन्छ सर्लाहीबाट? सर्लाही नजिक नजिकको को को हुनुहुन्छ? हुनुहुन्छ? जानुभएको छ भरतताल देख्नु भएको छ? सर्लाहीबाट को को हुनुहुन्छ त? ल, धेरैजना हुँदो रहेछ है, जानुभएको छ। ल, धेरैजना जानुभएको छ, गएको भएर थाहा भयो है, ठ्याक्कै पढ्नै परेन, एकचोटि घुम्दिहाल्यो याद भइहालेछ। मेरो कार्यस्थल जिल्ला। ल, धेरैजना यहाँ पुग्नु भएको रहेछ। अब कतिजनाले थाहा पायो होला नि त यसको आन्सर? कतिजनाले मिलाउनु भयो होला त? हेरौँ है त, कतिजनालाई थाहा रहेछ भरतताल सर्लाहीमा छ भनेर हेरौँ त एकचोटि। यो धेरै पटक सोधेको प्रश्न हो अप्राविधिकलाई चाहिँ। हेर्नुहोस् त, लगभग 58%लाई थाहा छ भरतताल यहाँ पर्छ भनेर सर्लाहीमा। 58%लाई थाहा भयो है। ल, ठिकै छ। पहिलो प्रश्न भनेको के हो? यो त उद्घाटन गर्ने प्रश्न हो नि त होइन। पहिलो प्रश्न नै मिलेन भने के भयो? बहनी बिग्रेको भन्छ नि होइन यसलाई, त्यस्तै भयो होइन। उद्घाटन अलि नराम्रो सुरुवात भयो। कसको पहिलो प्रश्न बिग्रियो त? पहिलो प्रश्न त मिलाउनु पर्छ त। अब अर्को प्रश्न दोस्रो नम्बरमा के छ हेर्नुहोस्। सुन्नु भएको छ भद्राधिवास भनेको? भद्राधिवास, भद्रदिवास, भद्राधिवास कसले बनाए, कुन राजाले बनाए? यो धेरै सोधिने प्रश्न हो यो पनि। भद्राधिवास एकदम फेमस छ। इतिहास पढ्नेहरूले पढ्नुभयो, जसले अब जीके पुरै क्लास लिने साथीहरूले जीके पढ्ने क्रममा चाहिँ यो शब्द आयो कि आएन? भद्राधिवासले को निर्माण गरे भन्ने आएको होला। अब जीके क्लास नलिएकोहरूलाई अलिक गाह्रो गाह्रो नै हुन्छ। क्लास पनि लिएको अलिअलि आफूले पनि पढेको छ भने यो छुट्दैन, इतिहासमा यो आइ नै हाल्छ। सुरेश धमला सरले पढाउनुहुन्छ तपाईँहरूलाई। कसले बनाए त? नरेन्द्र देवले बनाए है त। कसले बनाए? नरेन्द्र देव भन्ने राजाले बनाएका हुन् है।
मिल्यो नरेन्द्र देव? ल, दोस्रो मिल्यो कि मिलेन? पहिलो बिग्रे पनि दोस्रो मिल्न सक्छ। दोस्रो पनि 60% को मिलेछ, बाँकी 40% को यो पनि मिलेन। मिलेन भने मिलेन लेख्नु न, के भयो त, होइन? मिल्यो भने मिल्यो लेख्नुहोस्, मिलेन भने मिलेन लेख्नुहोस्, भइहाल्यो त। ल, अब त्यसो भए अर्को प्रश्न हेरौँ, तेस्रो। यो चाहिँ विशेष गण्डकीकै प्रश्न हो। योभन्दा माथिल्लो यस्तो क्वेसनहरू चाहिँ तपाईँलाई जुनसुकै प्रदेशमा नै आउन सक्छ। जीके र पब्लिक म्यानेजमेन्ट त सबैतिर छ नि त, होइन? त्यो भएको हुनाले चाहिँ यहाँ गण्डकीकै मात्रै क्वेसन चाहिँ एक दुईवटा मात्रै छ, अरू सबै क्वेसनहरू सबै प्रदेशलाई सोध्न सकिने हुन्छ। यो चाहिँ गण्डकी प्रदेशकै आवधिक योजनाबाट सोधेको हो। तपाईँहरूलाई कोशीमा हुनुहुन्छ भने कोशीको सेक्सन सीमा पनि यो पढ्नुपर्छ योजना, कोशीको दोस्रो आवधिक योजनाको लक्ष्य। गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाको लक्ष्य के हो त? जीकेपिएम सेक्सन सीको किताब त लगभग सबैले पाउनुभयो होला, होइन? अब के हे पर्दैन यस्ता, मलाई यस्ता नाथे बुक पढेर हुन्छ, पिडिएफ नोट पढिहाल्छु भनेर लिनु भएन कि है। सजिलो छ है जीके बेसिक जिरो लेभलबाट अगाडि बढ्नको लागि चाहिँ। तपाईँ यो पटक त्यो किताब जहाँबाट जे सोध्यो भने आउने बन्नु त, त्यो भनेको तपाईँको लगभग 80% स्वास्थ्यलाई चाहिने जीके पिएम सेक्सन चाहिँ 80% तपाईँहरू पर्फेक्ट हुनुहुन्छ। अर्को साल चाहिँ म त्यसलाई अलिकति अलि फराकिलो बनाएर पब्लिस गर्छु। अझै अहिले जिरो लेभलको लागि छ नि त, बेसिक बेसिक कुराहरू जान्नै पर्ने कुरा मात्रै राखेको छ। अलि पछि ठुलो अझै मोटाएर आउँछ किताब थोरै, किन थोरै अलिकति बढी कन्टेन्ट आउँछ। राम्रो छ जिरो। तपाईँहरूलाई त त्यति पढ्न जाने सक्यो भने कति हो कति होइन त, खासमा त्यति भित्रको कुरा जान्ने हो भने त कति हो कति हो, खत्रै हो जीके पिएम सेक्सन सीमा। त्यहाँभित्र भएको कुरा जान्यो भने पुग्छ। पासै हुनलाई, नामै निकाल्नलाई त्यति गाह्रो छैन है। त्यसैले अझै पनि हातमा परेको छ भने लिइहाल्नुहोस्, किनभने बुक एकदम सर्टेज भइरहेको छ है। ठिक छ। कोहलपुरमा सिस्ने पुस्तक पसलमा गइसकेको छ। यहाँहरूको बुक एकदमै लिमिटेड प्रति छ, एकदमै हाई डिमान्डेड छ र पुस्तक पसलहरूले के भन्दैछन् भने सर आज किताब मगाउँछु, आजै सकिन्छ, भोलि आउँछ, फेरि भोलि नै सकिन्छ अरे, त्यस्तो भइरहेको छ अरे। अस्ति धनगढीमा त कतिजनाले नपाएर आज सक्यो भोलि आउनु भनेर पठाएर त्यस्तो पनि भइरहेको छ। भने चाहिँ एकदमै हाम्रो विशाल पुस्तक सदनकोले पनि एकै दिनमा 37वटा किताब सके, फेरि मगाएको छु सर भन्दै हुन्थ्यो हाम्रो बुटोलमा। धेरै धेरै डिमान्डेड छ, लिइहाल्नुहोस्, फेरि छापिँदैन यो वर्ष। मात्र 1200 पिस छापिएको छ, 1200 पिस सकिन। स्वास्थ्यको मात्रै छैनौँ नि त हामी, होइन? इन्जिनियरिङ, वन, कृषि, शिक्षा सबैले पढ्नुहुन्छ, त्यही भएर चाहिँ अलिकति नपाइन सक्छ अलि पछि है। 10-15 दिन ढिलो गर्नुभयो भने सकिने, स्टक आउट हुनसक्छ कुनै कुनै ठाउँमा। ल, त्यसैले अब गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाको लक्ष्य के रहेको छ त भन्दा अप्सन ए आत्मनिर्भरता, सामाजिक न्याय र समुन्नति हासिल गर्ने भन्ने छ है त। अब तपाईँले कुन पसलमा पाउँछ भनेर सोध्नुभन्दा आफ्नो वरपर रहेका ठुल्ठुला मेन मेन पसल सबैमा सोध्नुहोस् है। पाए पायो, पाएन भने अनलाइन मगाउने। अब मलाई त कुन कुन ठाउँमा कुन ठाउँको कुन पसलमा ठ्याक्कै थाहा हुँदैन। ल, आवश्यक के भन्नु, खाने मुखलाई जुवाले छेक्दैन भन्छ नि, जसलाई बुक चाहिएकै हो नि उसले जहाँबाट भए पनि पाउँछ, त्यही भएर खोज्नुहोस्, त्यति दुःख गर्नुहोस्। ल, क्लास सुरु भयो भन्नुभएको छ होइन, यहाँ चाहिँ के अरे दोहोरी प्रतियोगिता सुरु हुँदैछ। ल, भनेपछि 3 को ए लेख्नुभयो सबैले, मिल्यो? 3 को ए मिल्यो, मिल्यो होला है। ल, मैले त प्रिन्ट आउट गरेँ अरे, के प्रिन्ट आउट गर्नुभयो? ओके ओके ओके, बुक किन्नुपर्छ र अरे। अब के प्रिन्ट आउट गर्यो? मैले बुकमा भएको कन्टेन्टै दिएको छैन, कसरी प्रिन्ट गर्यो? बुकमा भएको त मैले तपाईँलाई 30-40% मात्रै कन्टेन्ट अस्ति अलिअलि हालिदिएको ट्रेलरको रूपमा, त पुरै बुकको कन्टेन्ट कहाँ दिएको छु त?
त्यही भएर पुग्दैन त्यसले। अप्सन ए हुन्छ। 56% मिलेको छ, राइट छ है। ल त्यसपछि 4मा हेर्नुहोस्, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? जनगणना पनि इम्पोर्टेन्ट नै छ, आइरहेको हुन्छ नि फाटाफुट्टा क्वेसन जनगणनाबाट, पढ्नु होला है त। सबैभन्दा कम कहाँ छ त? के लेख्नुभयो? मुस्ताङ होइन। कम भन्ने बित्तिकै म खालि मनाङ मुस्ताङ है, जनसङ्ख्या कम छ नि त त्यहाँ होइन। जनसङ्ख्या कम छ भने त्यहीँ कम, जनसङ्ख्या कम भएपछि जनघनत्व चाहिँ कम हुन्छ है। जनसङ्ख्या कम हुने बित्तिकै जनघनत्व आफै कम हुन्छ, तर जनसङ्ख्या वृद्धि दरलाई असर गर्छ त कम सङ्ख्याले? जनसङ्ख्या वृद्धि दरलाई चाहिँ त्यसले केही असर गर्दैन है। जनसङ्ख्या कम हुनुले जनसङ्ख्या वृद्धि दरलाई असर गर्दैन, बरु जनघनत्वलाई असर गर्छ। र जनसङ्ख्या वृद्धि दर सबैभन्दा कम भएको जिल्ला चाहिँ कता हो? सुनिलले उदयपुर लेख्नु भएको रहेछ है। अघि भर्खर उदयपुरको गीत सुनेर हो क्या हो यो केटी कताको उदयपुरैको होइन हो? त्यस्तो होइन। यसको आन्सर चाहिँ के हो त भन्दाखेरि छापै छाप रामेछाप है। ठिक छ। घर रामेछाप, खुट्टामा हात्ती छाप, पढाइ औँठा छाप भयो भने के काम लाग्यो त? रामेछाप है, रामेछाप हो ल। रामेछाप, रामेछापको जनसङ्ख्या वृद्धि दर सबैभन्दा कम, सायद ऋणात्मक होला, माइनसमा छ के अरे हो। ल रामेछाप हो। र सबैभन्दा बढी पनि सोध्न सक्छ, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ के हो भनेर सोध्यो भने भक्तपुर लेख्नुपर्छ। प्रतीक्षा मल्ल कति राम्रो, फ्याट्ट भन्ने बित्तिकै आन्सर है। ल राम्रो छ जिके। कसै कसैको त कोही कोही त खतरा भइसक्नु भएको छ क्या जिके पिएममा, कोही कोही मात्रै होइन। भक्तपुर बिर्सिनु भयो भने गुन्डु सम्झिने है। गुन्डु, महेश बस्नेतहरूको गुन्डु है त। ल मैले अघि भनेको अरे, ए समृद्धि भन्ने त हावा मान्छे हो। अब म हेरिरहेको छु कसको अगाडि आएको छ, ऊ म अगाडि हो भन्छन्। नाम निकाल्ने लोकसेवा आयोगको प्रदेश कोशी प्रदेश गण्डकी सबैको एक नम्बरमा सिफारिस हुनु, त्यसपछि मान्छु म तपाईँलाई। वाउ समृद्धि खतरा हुनुहुँदो रहेछ, एक नम्बरमा आउनुभयो। ल है त, यो त फिडब्याक क्लास हो नि, यो त युट्युबमा अपलोड हुन्छ र वर्षौँ वर्षसम्म रहन्छ। त्यसै कारणले गर्दाखेरि आज मैले कसैको नाम लिएँ भने त्यो नाम युट्युबमा सबैले सुन्नुहुन्छ, भाइरल भइन्छ। त्यही भएर अब आफ्नो नामलाई चाहिँ राम्रो तरिकाले भाइरल गर्ने कि नराम्रो तरिकाले विचार गर्नुहोला, किनभने यो अरू अरू क्लासको जस्तो होइन, यो त युट्युबमा अपलोड हुन्छ। युट्युबबाट पनि धेरै साथीहरूले हेरिराख्नु भएको छ। युट्युबबाट हेर्दै हुनुहुन्छ भने आजको क्वेसनहरू र यो फिडब्याक क्लास कस्तो लाग्छ कमेन्टमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब पनि गर्नुहोस्, टिन्न घन्टी पनि बजाउनुहोस्। घन्टी बजाउनु भयो भने अर्को पटक यस्तो भिडियोहरू आफै तपाईँकोमा देखाउँछ। हेर्नुहोस् है, बिचमा विज्ञापन पनि गर्नुपर्छ क्या है। युट्युबमा एड हेर्दाखेरि पनि एड आउँछ होइन, के अरे भिडियो हेर्नु थाल्यो भने एड आइहाल्छ। यो अलिअलि एड त क्लासमा पनि आउनु पऱ्यो नि त होइन। अल्छी लाग्यो, छिटो छिटो गरौँ, हतार छ भने छिटो छिटो गरौँ है। ल यसको आन्सर रामेछाप हो। कतिजनाले रामेछाप लेख्नुभयो त भन्दाखेरि ओहो थाहा थियो मुस्ताङ लेख्छन् भनेर, यो जानी जानी हालेको मैले अप्सन। यिनीहरूले मनाङ मुस्ताङ एउटा हालिदिनु पर्यो, सबैले त्यो लेख्छन् भन्ने लागिरहेको थियो। सबभन्दा जस्तै जनघनत्व, जनसङ्ख्या कम छ थाहा हो होइन। जस्तै अब तपाईँको रामेछापभन्दा मुस्ताङको जनसङ्ख्या कम छ, तर जनसङ्ख्या कम हुने बित्तिकै वृद्धि दर कम हुन्छ त, बरु जनघनत्व कम हुन्छ। जनसङ्ख्या कम छ भने जनघनत्व पनि कम हुनसक्छ, तर वृद्धि दरलाई त यसले असर गरेन नि त होइन। जनसङ्ख्या वृद्धि दर हुनलाई त बच्चा धेरै जन्मिनु पर्यो। जनसङ्ख्या वृद्धि दर भनेको के हो? धेरै जनसङ्ख्या बढ्नु क्या। जनसङ्ख्या कसरी बढ्छ? बच्चा जन्मेर। धेरै बच्चा जन्मियो भने बढ्यो, बच्चा कम जन्मियो भने बढेन। ल मुस्ताङ लेख्नेलाई होइन हार्दिक सम्मानसहित आन्सर रामेछाप हुन्छ। डी नम्बरको 29%ले सही उत्तर दिनुभएको रहेछ है। ल त्यसपछि अर्को हेर्नुहोस्, झुटो बोलेको पत्ता लगाउने यन्त्रलाई के भनिन्छ? यस्तो क्वेसन पनि आउँछ लोकसेवामा, आउँछ। कुन टपिकबाट आएको हो यो जिकेको? जिकेमा यो केबाट आयो त? टपिक पनि थाहा, सिलेबस पनि हेर्ने गर्नु आफ्नो। जिकेमा विज्ञान प्रविधि भन्ने छ एउटा टपिक है। मैले विज्ञान प्रविधि, रोग, स्वास्थ्य, पोषणलाई त झन् कस्तो राम्रो तरिकाले नोट बनाएर हालिदिएको छु नि बुकमा, एकदमै खतरा। अझ रोग, स्वास्थ्य, पोषण, विज्ञान प्रविधिको राम्रो नोट छ, पढ्नु होला। झुटो बोलेको पत्ता लगाउने है, भर्खर सुरु भएको छ है, पढाउँदै हुनुहुन्छ सरले, ल ठिक छ, पढ्नु होला। झुटो बोलेको पत्ता, टेलिग्राम भन्ने त त्यस्तो एउटा एप हो होइन, यो चाहिँ अब फेसबुक ट्विटर के अरे फेसबुक टिकटक जस्तै इन्डियातिर त टेलिग्रामकोलाई ब्यान्ड पनि गर्यो अरे भन्ने सुनेको। अनि सिस्मोग्राफ भनेको चाहिँ भूकम्प है, भूकम्प मापन गर्ने उपकरण यन्त्रलाई के भन्छ? सिस्मो भन्छ, सिस्मोग्राफ है, भूकम्पको सिस्मोग्राफ। आन्सर चाहिँ पोलिग्राफ हुन्छ यसको। झुटो बोलेको पत्ता लगाउनेलाई चाहिँ पोलिग्राफ भन्दो रहेछ, पोलिग्राफ है। अनि पेरिस्कोप भन्ने छ एउटा, यो यसको ठ्याक्कै म बिर्सेँ सायद, यो चाहिँ के हो अरे, आँखाले हेर्न डाइरेक्ट हेर्न नमिल्ने, प्रत्यक्ष डाइरेक्ट नाङ्गो आँखाले हेर्न नमिल्ने चिजहरू हेर्नको लागि प्रयोग गरिने पेरिस्कोप हो जस्तो लाग्छ। हेर्नु होला, बुकमा छ, नोटमा छ। ल अब आन्सर चाहिँ पोलिग्राफ हुन्छ, सी 5 को सी मिल्यो, 5 को सी, 5 को सी पोलिग्राफ। Okay done. 67%ले सही जवाफ दिनुभएको छ। 6मा कार टी कुन रोगको उपचारसँग सम्बन्धित छ भन्छ है, के लेख्नुभयो? कार टी यो चाहिँ एक किसिमको इम्युनिटीसँग, इम्युनोथेरापीसँग सम्बन्धित शब्द हो होइन। कार टी सेल थेरापी भन्छ, यो चाहिँ इम्युन सिस्टमसँग सम्बन्धित हो, इम्युनिटीलाई बुस्ट गर्ने, इम्युनिटी बढाउने सम्बन्धी एउटा ट्युमर सेललाई चाहिँ नष्ट गर्नको लागि एउटा इम्युन सेल, कार टी सेललाई चाहिँ शरीरमा इन्सर्ट गर्ने एउटा प्रविधि हुन्छ। यो चाहिँ विशेष गरी कस्तो छ भन्दाखेरि इम्युनिटीसँग सम्बन्धित छ। यो चाहिँ इम्युनिटीसँग के छ त सम्बन्धित छ। यो क्यान्सरको रोगमा चाहिँ यसको के हुन्छ, प्रयोग गरिन्छ क्यान्सरको उपचारमा, जसलाई हामी कार टी सेल थेरापी पनि भन्छौँ, कार टी सेल थेरापी पनि भन्छौँ। यो चाहिँ क्यान्सरको उपचारसँग सम्बन्धित छ। ल्याबमा कार टी सेल बनाउने, त्यसलाई शरीरमा इन्सर्ट गर्ने, जसले चाहिँ हाम्रो ट्युमर सेलहरूसँग चाहिँ क्यान्सर सेललाई चाहिँ लड्ने, क्यान्सर सेलहरूलाई, ट्युमर सेलहरूलाई चाहिँ नष्ट गर्ने काम गर्दो रहेछ होइन। त क्यान्सरको उपचारसँग सम्बन्धित छ। यो तपाईँलाई रोग, स्वास्थ्य, पोषण भन्ने टपिक छ, त्यसैबाट सोधिएको प्रश्न हो। क्यान्सर लेख्नुभयो त सबैले? क्यान्सर, क्यान्सर, क्यान्सर के लेख्नुभयो त इक्जाममा? ल, मानसिक रोग लेख्नु भएको छ धेरैजनाले। मानसिक रोग लेख्नुहुने हाम्रो कति हुनुहुन्छ? 22%, 107 जना। क्यान्सर लेख्नु भएको छ 61%ले। र आजको इक्जाममा अर्को पनि एउटा प्रश्न थियो, नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ भनेर। नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ थाहा छ? संविधान त पढ्नु पर्यो है। जिकेको धेरै कन्टेन्ट भएको टपिक के छ जिकेमा? जिकेमा र कोसीको सेक्सन सीमा धेरै पढ्नुपर्ने, तर क्वेसन एउटा दुईटा आउने, त्यो चाहिँ संविधानै हो। कति हो कति छ संविधान होइन, धेरै छ नि त संविधान, त्यही भएर संविधान त पढ्नै पर्यो, अलिक टाइमै लाग्छ संविधान पुरै पढ्न त। मुख्य मुख्यबाट सुरु गर्नु पर्यो, मेन मेन पढ्ने, त्यो पढेपछि अलि भित्र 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 जाने हो क्या। ल, यो चाहिँ प्रधानमन्त्री हुन्छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ। अब हेर्नुहोस् त, मिल्यो त? धेरै कमले मिलाउनु भएको छ, आधीभन्दा धेरैले बिगार्नु भएको छ। राइट आन्सर दिने 50% पनि पुग्नु भएन, मात्र 46%ले सही जवाफ दिनुभयो। अब हेर्नु त, इम्पोर्टेन्ट क्वेसन होइन यो। संविधानबाट त यो त परिषद सोध्छ त, यो राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्रीको अध्यक्षतामा हुनेछ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो जस्तो लाग्छ त।
इम्पोर्टेन्ट त पढ न कम्तीमा। नेपालको संविधान त धेरै छ, सबै त तपाईँले पढ पुरै बुझ्नलाई त 2-3 वर्ष लाग्छ। मुख्य मुख्य कुराहरू इक्जाममा बारम्बार सोधिने कुराहरू याद गरिदिनु पर्यो होइन, त्यति गर्नुहोस् है त। ल अब नेपालको संविधान राष्ट्र ल प्रधानमन्त्री भयो, मिलेन, धेरैको बिग्रियो। अब अर्को, सार्क विपद व्यवस्थापन केन्द्र कुन देशमा छ भन्ने है। सार्कको विभिन्न केन्द्रहरू हुन्छ, नेपालमा पनि कुनै केन्द्र छ होला होइन। सार्कको नेपालमा के छ? सार्क क्षयरोग केन्द्र भन्ने होला होइन, एचआइभी केन्द्र होला है। त्यो चाहिँ टिबी एचआइभीको केन्द्र चाहिँ नेपालमा छ है। यसको आन्सर के त? विपदको कहाँ छ त? Disaster management, SAARC disaster management centre चाहिँ भारतमा छ है। अब त्यसै गरी अब अरू अरू चिजको पनि सोध्न सक्छ। बङ्गलादेशमा कुन केन्द्र छ? कृषि अनुसन्धान केन्द्र कहाँ छ? सार्क कृषि अन्वेषण कि अनुसन्धान केन्द्र भन्ने छ एउटा। त्यस्तो यस्तो कुराहरू सोध्छ श्रीलङ्कामा, बङ्गलादेशमा है। अब कुन कुन देशमा के के केन्द्रहरू छन् एकचोटि पढ्ने। यो चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सोधेको हो। गण्डकीमा के के पढ्नुपर्छ? सार्क, बिमस्टेक र संयुक्त राष्ट्र सङ्घ। अरू अरू कतैतिर आसियान र युरोपेली युनियनहरू पनि पढ्नु भन्छ। तपाईँहरूले चाहिँ गण्डकीमा संयुक्त राष्ट्र सङ्घ, सार्क र बिमस्टेक चाहिँ पढ्नै पर्यो। ल हेर्नु त, आन्सर दिनुभएको छ। यो पनि आधीभन्दा धेरैको रङ, मात्र 44%, 50% पनि पुग्नु भएन सही उत्तर दिनेमा, धेरैको बिग्रियो। ल यो पनि इम्पोर्टेन्ट होइन त? तपाईँहरूको पढाइ कसरी जाँदैछ त जिके? सार्कको मुख्य मुख्य केन्द्रहरू कहाँ कहाँ छन् त्यो त यो त इम्पोर्टेन्ट नै हो त। त्यही भएर एकचोटि 4-5 वटा छन् पढिदिनुहोस्, धेरै पनि छैन है। हजुरको बुकमा छ, सबै हुन्छ बुकमा, इम्पोर्टेन्ट जति त सबै छ, सोधिराख्ने कुराहरू हो। सार्कको कुन केन्द्र कहाँ छ भन्ने कुराहरू आउँछ, याद गर्नुहोस्, इम्पोर्टेन्ट कुरा हो यो चाहिँ, पढिहाल्नुहोस् कुन सबै केन्द्रहरू कता कता छन्। भारत भयो। विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? कहिलेकाहीँ दिवसहरू पनि सोधिरहेको हुन्छ, जैविक विविधता दिवस है। अलि अल्टर खालको दिवस सोध्छ जिकेमा चाहिँ होइन। तपाईँलाई के अरे क्षयरोग दिवस, एड्स दिवस, खासै कमन कमन कुराहरू स्वास्थ्य दिवस सोध्दैन क्या, अलि भित्रभित्र सोधिदिन्छ। जैविक विविधता दिवस, धान दिवस, झन्डा दिवस, च्याउ दिवस होइन, सुन्दै नसुनेका यस्ता दिवसहरू होइन, सिमसार दिवस भनिदिन्छ कहिलेकाहीँ, अनि यस्तो पर्यटन दिवस, यस्तो कुराहरू सोध्छ। विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ त? मे 22 मा। अप्सन एमा यसको सही जवाब छ, अप्सन ए। लेख्नुभयो त ए? सबैको ए हो कि लेख्नु भएन ए? आन्सर चाहिँ ए हो, मे 22 हो। यो चाहिँ धन्न 50% चाहिँ पुग्नु भएछ है, आधीले भए पनि सही उत्तर चाहिँ दिनुभयो। ल 50% को राइट छ है त, यो 50% को राइट भयो। अब अर्को प्रश्न हेरौँ। सन् 2025 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कतिजनालाई प्रदान गरिएको छ? हजुरको बुकमा अल प्रोभिन्सको लागि छ भन्नुभएको छ। यो यिनीहरू तपाईँहरूलाई नि यो प्रदेश बुझ्नै कति वर्ष लाग्ने हो मलाई थाहै छैन। यो प्रदेश प्रदेश बुझाउन थालेको निकै भयो कि। सिलेबस हेर्ने है, जिके र पब्लिक म्यानेजमेन्ट जुन जुन प्रदेशमा छ त्यो सबैलाई हुन्छ र खण्ड सी कोशीलाई पनि हुन्छ। कोशी बाहेक जिके पिएम हुने सबै प्रदेशलाई हो। अब सबै प्रदेशको डिटेल राख्यो भने त किताब त एउटा महाभारतभन्दा मोटो बन्छ होइन। त्यो चाहिँ कस्तो भन्दा सबै प्रदेशको मुख्य मुख्य कुराहरू छ है। ल अलिअलि एक्स्ट्रा कुराहरू अलिअलि आफैले पनि पढ्नुपर्छ। अप्राविधिकलाई नै हुन्छ हो, सम्झना हुने खालको छ। अप्राविधिक पनि त अनि बिचराको सबै कुरा कहाँ सिकेका हुन्छन्, तपाईँहरू जस्तै त हो नि। बेसिक लेभलमा जिके पढ्नु पर्यो भने अप्राविधिकलाई पनि त्यति जिकेले अलिअलि धेरै सुधार हुन्छ। कतिजनालाई नोबेल पुरस्कार दिइयो त 2025 मा? चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कतिजनालाई प्रदान गरिएको छ? कतिजनालाई गरिएको छ त?
तिनजनालाई है, तिनजनालाई गरिएको छ, तिनजनालाई हो। ल हेर्नु त, 52% को मिल्यो तिनजना। अस्ति त तपाईँ प्राविधिककै एउटा लोकसेवा गण्डकीले के सोध्यो? नोबेल पुरस्कार पाउने तलका मध्ये कुन होइन भने तिनजनाको नामै दियो अप्सनमा, चारवटा नाम दियो, तिनवटा चाहिँ पुरस्कार पाउने, एउटा नपाउने। त्यस्तो बेला के गरिन्थ्यो होला? यहाँ तिनजना हो भन्ने त थाहा छैन, तिनजनाको नाम दिएर नाम चिन्नु पर्यो भन्ने सक्नुहुन्छ त है? मेरो मिल्यो he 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 Umita Rai. अनि सम्झु राई भन्नुहुन्छ congratulation congratulation, you are the most successful people भन्नुहुन्छ उहाँले फेरि है। यिनीहरूको कमेन्ट पढ्न पनि मजै आउँछन् घरिघरि। सर तिनजनाको नेम भन्नुभएको छ, नेम चाहिएको तिनजनाको हो। त्यही नेम थाहा पाउनको लागि हजुरहरूले चाहिँ भर्खरै बजारमा आएको जीकेपिएम र सेक्सन सीको नयाँ किताब चाहिँ प्राप्त गर्नु, सबै त्यसमा छ कुन कुन हुन् भन्ने कुरा चाहिँ। 10मा 1 बिग्रियो भन्नुभएको रहेछ मात्र। ल यो चाहिँ जीके सक्यो है। अब हामी जान्छौँ कता भन्दाखेरि पब्लिक म्यानेजमेन्ट खण्डमा। जीकेमा अब 9वटा 10वटा मिल्यो भने त धेरै राम्रो भइहाल्यो। डोल्पामा आएको छैन भन्नुभएको छ। हेर्नुहोस्, तपाईँलाई एकदमै ठुलो ठुलो सहरहरूमा राम्रो ठाउँमा हुनुहुन्छ भने एकै दिनमा पुग्छ। अब मगाउनु भएको हुन्छ कहाँ भन्दाखेरि कालीकोट, हुम्ला, जुम्ला, डोल्पा होइन, अनि सोलुखुम्बु, अनि कहाँ अरे ताप्लेजुङ, अनि त्यस्तो ठाउँमा त अनि लाग्छ नि 4-5 दिन 6-7 दिन नै लाग्छ है। ठाउँ अनुसार हुन्छ नि त, पुग्छ, पुग्न चाहिँ समय त लागिहाल्छ नि, टाढा छ, घोडा खच्चडमा बोकाएर लानुपर्ने हो कि कस्तो ठाउँ छ, गाडी जान्छ जाँदैन, सबै कुरामा डिपेन्ड गर्छ। ल अनलाइन मगाउनुहोस्। अनलाइन मगाउनको लागि यो बुक तपाईँलाई आवश्यक परेको छ प्राविधिक सबैलाई जीकेपिएम सेक्सन सीको लागि भने अनलाइनबाट मगाउनुको लागि 9802792373, 9802792373 मा फोन गरेर अनलाइन अर्डर गर्न सक्नुहुन्छ। न्यू भिजन इटरीमा किताब उपलब्ध छ। यसमा सबै जिकेहरू छ, पब्लिक म्यानेजमेन्ट र कोशी प्रदेशको खण्ड सी चौथो र पाँचौँ तह सबैलाई हुन्छ। भरतताल कहाँ पर्छ साथीहरू, ढिला जोइन भएको म भन्नुभएको छ। सर्लाहीतिर पर्छ, सर्लाहीतिर है। कुस्मानी हालिदिनुहुन्छ पर्वत भन्नुभएको छ। नेपालको 77वटै जिल्लामा पुग्छ। सबै मिल्यो भने म लास्टमा भनिदिउँला कहाँ कहाँ पुग्छ भनेर, कुन कुन ठाउँको हेरिदिन्छु म। ल त्यसपछि 11 नम्बर, कार्यालयमा प्राप्त हुने गोप्य जनाइएको पत्र खोल्ने अधिकार कसलाई हुन्छ? यो चाहिँ पब्लिक म्यानेजमेन्ट सुरु भयो। अब अभिलेख व्यवस्थापनको प्रश्न हो। गोप्य जनाइएको पत्र खोल्ने अधिकार कसलाई हुन्छ? सम्बन्धित कार्यालयको कार्यालय प्रमुखलाई मात्रै हुन्छ। अरूले के गर्नु पर्यो? पत्र आयो भने डाइरेक्ट नखोलिकन दर्ता गर्ने त नगर्ने, दर्ता नगरी डाइरेक्ट हाकिमलाई दिने, कार्यालय प्रमुखले खोल्छ अनि मात्र दर्ता गर्ने है। है त। ल डी लेख्नुभयो, धेरैजनाले मिलाउनु भएछ। गेस हानेको मिलेछ? गेस मिलेको हो त्यस्तै लाग्यो।
ल, त्यसपछि अर्को प्रश्न 12मा, what is the default file extension of PowerPoint? PowerPoint तपाईँको सिलेबसमा छ नि एउटा, याद छ? गण्डकी र लुम्बिनीमा विशेष गरी छ जस्तो लाग्छ, कर्णालीमा पनि होला। कम्प्युटर त कम्प्युटर यसलाई सूचना प्रविधि भन्ने छ, कार्यालयमा सूचना प्रविधिको प्रयोग भन्ने यो सिलेबसहरू हो। ए 2.1.6मा छ कार्यालयमा सूचना, Word, Excel, presentation, email, social media, internet भन्ने छ। यो पब्लिक म्यानेजमेन्टमा पर्छ तपाईँको। हामीलाई के सोध्यो भने पावर पोइन्टको एक्सटेन्सन भनेको के हो? कुनै डकुमेन्ट मेल गर्नु पऱ्यो, पठाउनु पऱ्यो, अथवा डकुमेन्टको नामको पुच्छर हो क्या पछाडि है। जसरी आइटिस थप्यो भने इन्फ्लामेसन हुन्छ नि हाम्रो मेडिकलमा, त्यस्तै यो पछाडि लास्टमा चाहिँ यस्तो यस्तो जोडिने क्या। अब कुनै डकुमेन्ट छ भने जस्तै डकुमेन्ट हेर्नु एकछिनको लागि, यहाँ डकुमेन्ट अट्याच गर्नु पऱ्यो। यहाँ हेर्नु त एकचोटि सबैले, कम्प्युटर सिकाउँदैछु नि फेरि, यो कसैले सिकाउँदैन। जस्तै मैले यहाँ इमेल एउटा पठाउन आँटेँ, एउटा वर्ड डकुमेन्ट, यो एब्स्ट्र्याक्ट लेखेको, यो एब्स्ट्र्याक्ट भन्ने यहाँ हेर्नु त, यहाँ एउटा एब्स्ट्र्याक्ट भन्ने फाइल छ मेरोमा, त्यसलाई मैले के गरेँ भन्दाखेरि अट्याच गरेँ। यहाँ के आयो तल डट आफै आयो नि होइन, पुच्छरमा के आयो डट DOCKS। यो के को लागि हुने रहेछ त? वर्डको लागि, माइक्रोसफ्ट वर्डमा। जस्तै यो वर्डमा छ, यो वर्डमा छ होइन। अब यो गण्डकी अयब 4 भन्ने यो वर्डमा छ नि, यो वर्ड हो, एमएस वर्ड हो। यो फिजिकल क्लास लेखेको एमएस वर्ड हो। युनिट टेस्ट, अब युनिट टेस्ट भनेको के हो? वर्ड हो। यसलाई मैले मानव ओपन गरेँ, हेर्नु त के आयो पछाडि, DOCX आएको होइन। भनेपछि यो एमएस वर्डको एक्सटेन्सन के हुँदो रहेछ है? एमएस वर्डको पछाडि के आयो? डट DOCX। अब याद गर्नु पर्यो। जस्तै हामीलाई चाहिँ इक्जाममा यो यदि एमएस वर्ड पावर पोइन्टको सट्टामा एमएस वर्डको सोध्यो भने के आन्सर हुने रहेछ? डी हुन्छ। यहाँ त DOCX छ नि अप्सनमा आयो, DOCX आयो, यता जोडिएर आफै आउँछ नि त होइन। अब यो एक्सटेन्सन भन्छ यसलाई। अब त्यसपछि जस्तै अब एउटा पावर पोइन्ट पनि ट्राई गरौँ न होइन, एउटा पावर पोइन्ट प्रेजेन्टेसन एउटा म अट्याच गरिदिन्छु यहाँनिर। प्रेजेन्टेसन कता छ क्लास, ल एउटा यहाँ चाहिँ इन्टरभ्यू भन्ने एउटा पावर पोइन्ट छ, यहाँ स्लाइड छ, यो चाहिँ हाम्रो इन्टरभ्यूको पावर पोइन्ट हो। यसलाई मैले एकचोटि यहाँ अट्याच गरेँ। यो चाहिँ प्रेजेन्टेसन अथवा पावर पोइन्ट के आयो लास्टमा हेर्नु त, के आयो माथि डकुमेन्टको एमएस वर्डको DOCX भनेर आयो, इन्टरभ्यूको के आयो इन्टरभ्यू डट PPTX होइन, के हुँदो रहेछ? PPT मात्र छैन, PPTX पनि छ। देखिरहनु भएको छ नि, देखेको छ PPTX लेखेको, PPTX हुँदो रहेछ। यहाँ हेर्नु त PPTX answer के भयो हाम्रो? पावर पोइन्ट, मैले पावर पोइन्ट अट्याच गरेँ, लास्टमा के जोडिएर आयो? PPTX आयो होइन। बुझ्नुभयो नि कुरा यस्तो। यो यिनीहरूलाई के भन्छ? एक्सटेन्सन। डकुमेन्ट एमएस वर्ड पनि भयो, PPT presentation. अब एउटा एक्सेल पनि हालौँ है, एमएस एक्सेलको पनि हालिहेर्नुहोस् के आउँदो रहेछ एक्सेलको। यो एक्सेल, यो एक्जाम रिजल्ट भन्ने यो चाहिँ एक्सेल सिट हो यो चाहिँ। ल माइक्रोसफ्ट एक्सेललाई हाल्नुहोस् त के आउँदो रहेछ, के आयो एक्सेलको के हुँदो रहेछ? XLSX, XLSX भनेर आउँदो रहेछ। यो यिनीहरू सबै एक्सेल याद गर्नु है। एमएस वर्डको DOCX, power पोइन्टको PPTX, एक्सेलको XLSX है। अनि कुनै PDF file attach गरेँ मैले यहाँ, भनौँ CBIMNCA भन्ने इङ्ग्लिस PDF गरेँ, लास्टमा के आयो हेर्नु, डट PDF भनेर आयो है। फोटो मैले अट्याच गरेँ भने के आउँछ? एउटा फोटो हालौँ, फोटो हालेँ के आयो फोटोमा? JPG भनेर आयो होइन, JPG होइन, JPG PDF, यसको फुल फर्म के हो भनेर तपाईँको नोटमा छ। फेरि PDF को फुल फर्म के हो, JPG को है। इमेज हाल्यो भने JPG आउँदो रहेछ, PDF हाल्यो PDFै आउँछ। यसरी एक्सटेन्सनहरू याद गर्नु पर्यो क्या, बुझ्नुभयो? एक्सटेन्सन भनेको के रहेछ सबैले? एमएस वर्ड कति भनेर खुलाएको थिएन क्वेसनमा, के भन्छ हौ कस्तो, के खुलाएको छैन? क्वेसन क्लियर छ त होइन? सिधै के पावर पोइन्टको होइन, पावर पोइन्ट भनेको माइक्रोसफ्ट पावर पोइन्ट भन्न खोजेको। माइक्रोसफ्ट पावर पोइन्टको extension, default extension, file extension के हो त? PPTX answer हुन्छ है। अनि डकुमेन्टको एमएस वर्डको भनेको भए DOCX हुन्छ। ल याद गर्नु होला, यही हो। आन्सर मिल्यो कि मिलेन त्यो हेरौँ। मिल्यो त? कसको मिल्यो? 43% को मिलेछ। को को हुनुहुन्छ 43% मिलाउने? मिल्यो है, PPTX। Computer बिग्रियो है। ल अर्को हेर्नुहोस्। सार्वजनिक खरिद ऐन 2063 अनुसार कार्यविधि पुरा गरी सार्वजनिक निकायको खरिद सम्बन्धी कार्य गराउने जिम्मेवारी कसको हुन्छ? के आयो यसको आन्सर? के लेख्नुभयो? कमेन्टमा लेखौँ है, सबैले कमेन्ट गरौँ के के आन्सर हो, तपाईँलाई के लाग्छ कमेन्टमा लेख्दै गर्नुहोला, राइट आन्सरहरू कमेन्टमा लेख्दै गर्नुहोला। को हुन्छ? सार्वजनिक निकायको प्रमुख अथवा कार्यालय प्रमुख हुन्छ। आन्सर के भयो त हाम्रो? डी। 33.9% ले मिलाउनु भएको छ। यो पनि इम्पोर्टेन्ट क्वेसनै हो, खरिदबाट सोध्ने, सार्वजनिक खरिद पढ्नु भएको छ? एउटा ग्रुपले त झन्डै झन्डै सक्नुभयो सार्वजनिक खरिद पढेर। क्लास लिएकोहरूको बिग्रियो कि बिग्रेन त? सार्वजनिक खरिदको क्लास लिइसकेकोहरूको बिग्रियो? नबिग्रिनु पर्ने, क्लास लिएको त ले त मिलाउनु पर्ने हो होइन। अब अरू नलिएकोहरूको बिग्रिन्छ होला, अलिक पछि तपाईँले क्लास लिनुभयो भने मिलिहाल्छ फेरि। ल अब अर्को प्रश्न हेर्नुहोस्। राष्ट्रिय सतर्कता केन्द्र कसको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा हुन्छ? यो पनि तपाईँले पढिसक्नु भएको होला है। कसको त? के अरे प्रधानमन्त्रीको। राष्ट्रिय सतर्कता केन्द्र भनेको भ्रष्टाचार न्यूनीकरणका लागि, भ्रष्टाचार कम गर्नका लागि, नियन्त्रण गर्नका लागि प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेखमा एक राष्ट्रिय सतर्कता केन्द्र हुनेछ भनेर यो चाहिँ सुशासन नियमावली र हाम्रो संविधानले नै लेखेको कुराहरू हो। र प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेखमा चाहिँ नियन्त्रणमा अख्तियारको लेख्नु भएको छ। हेर्नु त, राष्ट्रिय सतर्कता केन्द्र अख्तियार दुरुपयोगको उसमा हुन्छ र? एकचोटि पढ्नु, के पढ्नु पर्यो? कहाँबाट आएको क्वेसन हो? सुशासनबाट। संविधानमा पनि छ होला यो कुरा। अख्तियारको होइन, अख्तियार के हो? अख्तियार कसको नियन्त्रणमा हुन्छ भन्नु त? राष्ट्रिय सतर्कता केन्द्र प्रधानमन्त्रीको हो भने अख्तियार चाहिँ कसको? अख्तियार कसको नियन्त्रणमा हुन्छ? अख्तियार नेपालको संविधानको नियन्त्रणमा हुन्छ, कुनै व्यक्तिको होइन। संवैधानिक निकाय भन्ने पढ्नु भएको छैन संविधानमा? संवैधानिक निकायहरू भनेको के हुन् त? कतिवटा छन् आयोगहरू क्या है, निर्वाचन आयोग, लोकसेवा आयोग, राष्ट्रिय योजना आयोग है, अनि दलित आयोग, महिला आयोग, थारू आयोग, के के भन्छ नि आयोगहरू। आयोगहरू के हुन् सबै? यिनीहरू सबै आयोगहरूलाई हामी संवैधानिक निकाय भन्छौँ। लोकसेवा आयोग जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि एउटा आयोग हो, संवैधानिक निकाय हो। संवैधानिक निकायहरू कुनै व्यक्तिको, मन्त्रीको अन्डरमा हुन्छ? लोकसेवा आयोग कुनै प्रधानमन्त्रीको मन्त्रीको अन्डरमा हो? होइन। आयोग, निर्वाचन आयोग, अहिले चुनाव कसले गराउँदैछ? चुनाव कसले गराउँदैछ 21 गते? निर्वाचन आयोगले। त्यो निर्वाचन आयोग कुनै मन्त्री प्रधानमन्त्रीको मातहतमा छ, कन्ट्रोलमा छ? छैन। कसको कन्ट्रोलमा छन् त यिनीहरू भन्दा सबै नेपालको संविधान, नेपालको संविधान बमोजिम स्थापना भएका आयोगहरू हुन्। यिनीहरू स्वतन्त्र हुन् है। त्यसैले राष्ट्रिय सतर्कता केन्द्र चाहिँ प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा हुन्छ। यसले भ्रष्टाचारीलाई कारबाही गर्ने होइन, प्रिभेन्सन गर्ने हो। सतर्कता केन्द्रले भ्रष्टाचारको प्रिभेन्सन गर्छ, अख्तियारले ट्रिटमेन्ट गर्छ। यसरी बुझ्ने है। राष्ट्रिय सतर्कता केन्द्रले जेलमा हाल्छ, घुस खानेलाई जेल हाल्छ? हाल्दैन। राष्ट्रिय सतर्कता केन्द्रले त भ्रष्टाचार गर्नु हुँदैन भनेर जनचेतना फैलाउने, कन्ट्रोल गर्ने, सम्झाउने, बुझाउने काम गर्ने हो। यदि गर्यो भने, कसैले भ्रष्टाचार गर्यो भने त्यसलाई चाहिँ कारवाही गर्ने काम चाहिँ कसको हो त? अख्तियारको हो। त्यो चाहिँ संवैधानिक निकाय हो। त्यसैले अख्तियारभित्र राष्ट्रिय सतर्कता केन्द्र पर्ने हो र होइन है त।
राष्ट्रिय सतर्कता केन्द्र प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा रेखदेखमा हुन्छ, प्रधानमन्त्री कार्यालयको अन्डरमा हुन्छ भने अख्तियार भनेको त कुनै मन्त्री प्रधानमन्त्रीको मातहतमा नभएर यो संवैधानिक आयोग हो। लोकसेवा आयोग जस्तै, निर्वाचन आयोग जस्तै अख्तियार चाहिँ एउटा संवैधानिक आयोग हो। क्लियर भयो कि भएन? खै त संविधान पढेको धेरैजनाले के पढ्नुहुन्छ, बुझ्नुहुन्न क्या हो क्लासमा? धमला सरले पढाएको कतिको बुझिन्छ? बुझ्नुपर्ने हो त, सरले त खतरा पढाउनुहुन्छ। ल आन्सर हुनु अबदेखि यहाँ नझुक्की, इम्पोर्टेन्ट क्वेसन हो क्या यो चाहिँ, महत्त्वपूर्ण, एकदमै धेरै पटक सोधिएका इम्पोर्टेन्ट कुरै पढ्नु भएको रहेछ। त्यही भएर भनेको तपाईँहरूलाई त यो किताब भनेको नै यही महाभारत लाग्छ होला है। यो लेभल हेर्ने हो भने त यो बुक मात्रै पनि तपाईँलाई महाभारत लाग्छ। त्यसैले तपाईँले यो किताबलाई चाहिँ पानी पानी बनाउनु है, घोकेर दफा दफा बुँदा बुँदा पढ्नुहोस्। योपालि इनकेस केही ब्याड लक भइहाल्यो भने पनि अर्को वर्षलाई काम दिन्छ राम्रोसँग। यो बुकको कन्ट्याक्ट नम्बर भन्नुहोस् न भन्नुभएको छ। बुक डेलिभरी गर्नको लागि 9802792373 है। यसको यो लास्टको 73लाई चाहिँ 71देखि 75सम्म जतिमा गरे पनि हुन्छ। ल मैले एउटा नम्बर बिचको मात्र पठाएँ, यो सबै सेम नम्बर लास्टमा 3को ठाउँमा 1 2 3 4 5सम्म जे राखे नि हुन्छ, न्यू भिजनमै जान्छ। ठिक छ, त्यही गर्नुहोस्, एउटै हो। हाम्रो फेसबुक पेजमा पनि नम्बरहरू राखिदिएको छु मैले, हेर्नु होला। ए स्क्रिनसट गर्न बिर्सनु भयो भने अब स्टेटमेन्ट हुन्छ ब्याङ्कको, त्यही स्टेटमेन्टमा जाने अथवा के न के गर्ने। ल अब चाहिँ 75मा गरेको मैले के हो त्यो भनेको। अर्को प्रश्न हेर्नुहोस्, यो चाहिँ गाउँपालिका वा नगरपालिका क्षेत्रमा निर्माण गरेको भवन प्रचलित मापदण्ड अनुसार भए नभएको जाँचबुझ गर्ने कर्मचारीले अथवा इन्जिनियरले कति दिनभित्र उक्त सुझावसहितको प्रतिवेदन प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ पेश गर्नुपर्छ। अब इन्जिनियर फिल्डमा गयो भवन जाँच गर्न, यो भवन चाहिँ हाम्रो पास गर्ने खालको छ कि छैन। अब इन्जिनियरले फिल्डमा गयो, चेक जाँच गर्यो, अब त्यो चाहिँ भवन के अरे मापदण्ड अनुसार छ छैन, त्यसको प्रतिवेदन चाहिँ प्रशासकीय अधिकृतलाई दिनुपर्छ। दिनु त पर्छ, कति दिनभित्र दिनुपर्छ त थाहा हुनु पर्यो नि त होइन। कति दिनभित्र दिनुपर्छ भन्दाखेरि कति दिनभित्र दिनुपर्छ त, कति दिनभित्र, 15 दिनभित्र दिनुपर्छ है, 15 दिनभित्र दिनुपर्छ। मिल्यो होला है, बल्ल मिल्यो भन्नुभएको छ। ल हेर्नुहोस् त, 42% को मिलेको छ, धेरैले 30 दिन लेख्नु भएको छ, कसैले 35 पनि लेख्नु भएको छ। त्यसपछि 15 पछि 16, सरकारी बजेट कसले तयार गर्छ? सरकारी बजेट कसले तयार गर्छ भन्दाखेरि कसले तयार गर्छ? कार्यपालिकाले हो। तयार कार्यपालिकाले बनाउँछ, तयार गर्छ। त्यो तयार गरेको बजेटलाई सदर गर्ने अथवा पारित गर्ने कसले हो? कसले पारित गर्छ, सदर गर्छ? कसले गर्छ? व्यवस्थापिकाले त्यसलाई सदर गर्छ अथवा पारित गर्छ। र त्यो सदर भइसकेपछि त्यसलाई कार्यान्वयन कसले गर्छ? कार्यान्वयन कसले गर्छ? कार्यान्वयन गर्ने फेरि कार्यान्वयन कार्यपालिका, कार्य सजिलो छ। कार्यान्वयन कसले गर्छ भने चाहिँ कार्यपालिकाले। कार्य दुइटैको अगाडि कार्य कार्य आयो नि त होइन। कार्यपालिकाले के गर्छ? त्यसलाई कार्यान्वयन गर्छ है। अब एउटा प्रश्न के सोध्न सक्छ? सरकारी बजेट कसले प्रमाणीकरण गर्छ? प्रमाणीकरण है, प्रमाणित होइन, प्रमाणित अथवा प्रमाणीकरण। कसले प्रमाणीकरण गर्छ? प्रमाणीकरण लास्टमा साइन नगरी साइन गर्ने, ल ओके भन्छन्, त्यो चाहिँ राष्ट्रपतिले। राष्ट्रपतिले के गर्छ? त्यसलाई प्रमाणीकरण गर्छ। जस्तै कस्तो हुन्छ भने कार्यपालिकाले बनायो, कार्यपालिका भनेको मन्त्रीमण्डल, मन्त्रीमण्डलहरूले बनायो, कहाँ लगे? जेठ 15 गते त्यो व्यवस्थापिका संसदमा बजेट भाषण सुन्नुहुन्छ नि जेठ 15 गते होइन, जेठ 15 गते व्यवस्थापिका संसदमा त्यो राष्ट्रिय सभा र प्रतिनिधि सभा एकै ठाउँमा बसेर त्यो के गर्छ, त्यसलाई व्यवस्थापिकाले त्यसलाई के गर्छ, ओके भनेर ताली बजाइन्छ, ल बजेट पास पारित भयो। अब त्यो पारित भएर मात्रै भएन, त्यो राष्ट्रपतिले मुनि साइन गर्नु पऱ्यो परेन? राष्ट्रपतिले मुनि साइन नगरिकन त्यो बजेट कार्यान्वयन गर्न मिल्छ त? मिल्दैन। अनि राष्ट्रपतिकोमा जान्छ, व्यवस्थापिका संसदले त्यसलाई पारित गरेर राष्ट्रपतिलाई पठाइन्छ। राष्ट्रपतिले मुनि के गर्छ? प्रमाणीकरण। ऐनहरू बन्छ नि, नियमावलीहरू त्यसरी बन्दैन त है। कार्यपालिकाले बनाउँछ, व्यवस्थापिका संसदले ऐनहरूलाई के गर्छ? पारित गर्छ, राष्ट्रपतिकोमा पठाइन्छ। राष्ट्रपतिले के गर्छ त्यसलाई? राष्ट्रपतिको काम भनेको प्रमाणीकरण गर्ने। जति पनि तपाईँले कानुनहरू, ऐन, नियमावली पढ्नुहुन्छ नि, सबै कसले गर्छ त? सङ्घीय स्तरको सबै राष्ट्रपतिले प्रमाणीकरण गरेपछि मात्रै त्यो जारी हुने हो है। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि जारी हुने हो भने बजेट पनि के हुन्छ? राष्ट्रपतिले प्रमाणीकरण अथवा पारित गरेपछि त्यो चाहिँ जारी हुन्छ, त्यसलाई कार्यान्वयन गर्न मिल्छ। र कार्यान्वयन गर्ने फेरि कार्यपालिका नै हो है। बनाउने र कार्यान्वयन गर्ने कार्यपालिका, सदर गर्ने पारित गर्ने व्यवस्थापिका, प्रमाणीकरण गर्ने, प्रमाणित गर्ने अथवा प्रमाणीकरण गर्ने चाहिँ राष्ट्रपति। यस्ता हेर्नु त कस्तो सिम्पल सिम्पल कुराहरू छ, तर झुक्क्याउँछ इक्जाममा। बेसिक कुराहरू हो नि त, जीके पढ्नै पर्दैन, अलिअलि समाचारहरू सुन्ने गऱ्यो भने पनि धेरै कुरामा अपडेट भइन्छ। र आन्सर चाहिँ हाम्रो के हुन्छ? कार्यपालिका हुन्छ। यो चाहिँ 50% को मिलेको छ। नेपालमा हेलो सरकारको सुरुवात कहिले भएको हो थाहा छ? हेलो सरकार, हेलो सरकार भनेको सुशासन सम्बन्धी, सुशासन भन्दा सार्वजनिक व्यवस्थापन सम्बन्धी, सामाजिक सेवा के अरे सार्वजनिक सेवा प्रवाह सम्बन्धी काम गर्ने एउटा प्लेटफर्म हो होइन। सार्वजनिक सेवा प्रवाह भन्ने टपिक छ नि तपाईँहरूकोमा एउटा छ हो। त्यो सार्वजनिक सेवा प्रवाह के हो त? हेलो सरकार कसको कसको कन्ट्रोलमा छ हेलो सरकार भन्नु त? हेलो सरकार कसको मातहतमा हुन्छ सोध्यो भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा चाहिँ एउटा हेलो सरकार भन्ने निकाय छ। यो साइडमा देख्नु भएको छ नि, हेलो सरकार भन्ने छ। यो हेलो सरकार भनेको चाहिँ के हो त, किन हो, यसको काम के हो त? यो सार्वजनिक सेवा प्रवाह सम्बन्धी प्रश्न हो र सार्वजनिक निकायहरूसँग सम्बन्धित, जस्तै सार्वजनिक निकायहरू सरकारी कार्यालयहरूको कामसँग सम्बन्धित कुनै गुनासो सुझाव छ भने हेलो सरकारमा जानकारी दिनुहोस्, तपाईँको सहायता गर्न हामी तत्पर छौँ भनेको छ है। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ तपाईँले गुनासो टिपाउन मिल्छ, अनलाइनबाट पनि गर्न मिल्यो, फोनबाट पनि टिपाउन मिल्छ, टोल फ्री नम्बरबाट पनि, यहाँ पनि यसरी वेबसाइटबाट पनि हामी गुनासो। तपाईँ कुनै अफिसमा जानुभयो, चित्त बुझेन केही कुरा, तपाईँलाई ढिला सुस्ती गर्यो, घुस खान खोज्यो, म्यानेजमेन्ट भएन, मन परेन भने के गर्नु पर्यो? यहाँ हेलो सरकारमा टिपाउने, त्यो डाइरेक्ट जान्छ त्यहाँ माथि। उनीहरूले फेरि कुन निकायमा के भएको बुझेर त्यसलाई कारवाही गर्नुपर्नेमा कारवाही पनि गर्छन्। सिस्टम त खतरा छ नि नेपालमा। फोन गर्नु पर्यो भने कतिमा गर्नुपर्छ? हेलो सरकारको नम्बर थाहा छ तपाईँहरूलाई? हेलो सरकारको नम्बर कति हो? 11 11 है। हेलो सरकारमा गर्नु पर्यो भने 11 11मा फोन गर्ने गुनासो है। हेलो स्वास्थ्य भन्ने छ एउटा अहिले, हेलो स्वास्थ्य, हेलो स्वास्थ्यको नम्बर कति हो? हेलो स्वास्थ्यको नम्बर 11 15। 11 15मा फोन गर्नुभयो भने हेलो स्वास्थ्य, जस्तै तपाईँलाई डिप्रेसन भयो, एकदमै फ्रस्ट्रेसन भयो, बाँच्नै मन छैन, मरौँ मरौँ लागिरहेछ, 11 15मा फोन गर्नुहोस्। सुरुमा सरकारले यो 11 15 चाहिँ आत्महत्या प्रिभेन्सनको लागि के अरे यो एउटा काउन्सिलिङको लागि बनाएको सुरु गरेको हो। अहिले त्योबाट अरू अरू कुराहरू पनि मा प्रयोग गर्न थालेको छ होइन। र 11 15मा चाहिँ फोन गर्यो भने त्यो चाहिँ हेलो स्वास्थ्य हो है। 11 11मा गऱ्यो भने हेलो सरकार हो। आउँछ नि इक्जाममा कहिलेकाहीँ यस्ता क्वेसनहरू पनि नसोचेका आइदिन्छन् है। जिकेबाट आउँछ हेलो सरकार, होइन, जब बेसबाटै आउँछ हेलो स्वास्थ्य। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत छ। सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हेलो स्वास्थ्य भन्नु को लागि भनेर कति टोल फ्री नम्बर कति राखेको छ त? 1115 राखेको छ। आएको पनि हो, आएको हो, आउन पनि सक्छ, आएको पनि छ अरे, याद गर्नुहोस् है, 1115 त्यस्तो आइदिन्छ। यहाँ गुनासोहरू यसरी आउँछ क्या, यहाँ कति गुनासो दर्ता भए, कति चाहिँ कहाँ गए, कतिमा कारवाही भयो होइन, सम्बन्धित निकायबाट गुनासो कति भयो, सुझावहरू के के छन् होइन, पर्यटक सम्बन्धी, खेलकुद सम्बन्धी, कर्मचारीको अनुसन्धान सम्बन्धी, भुक्तानी सम्बन्धी, सुझाव सम्बन्धी, कालोबजारी, पुलसँग, सडकसँग, यातायातसँग होइन, सडक पेटीसँग, कालोबजारी, विभिन्न खालका चाहिँ के छन् त गुनासाहरू थाहा पाउने। यहाँ दर्ता गर्नुहोस् भन्ने हुन्छ, टक्क जाने, गुनासोको प्रकार छान्नुहोस् भन्ने। अब यहाँ हेर्नु टक्कसँगले के सम्बन्धी गुनासो गर्ने त यहाँ धेरै छन् है, गुठी सम्बन्धी, मदिरा सम्बन्धी, पत्र पत्रिका सम्बन्धी, लोकसेवा आयोग सम्बन्धी भन्ने छ ल, लोकसेवा आयोग सम्बन्धी भन्ने, अगाडि बढ्नुहोस् भन्यो है। अहिले लेख्ने गुनासोको प्रकृति के हो त? अनलाइन प्रणालीले काम वेबसाइट नखोलेको, लगइन नभएको, प्रश्नपत्रको भाषा नेपालीमा नभएको, मिति जुत्ने गरी परीक्षा तालिका निकालेको, प्राप्ताङ्क हेर्न नमिलेको, यस्तो यस्तो कुराहरू छान्ने होइन। अनि त्यो कुरा गरेपछि अनि गुनासो अगाडि बढाउने, यसरी त कम्प्लेन गर्ने ठाउँ छ नि त, अनि यो गर्नु पर्यो क्या। गरिरहेछ कसैले ट्राई गरिरहेछ हेलो सरकारमा? ए गुनासोको स्थिति थाहा पाउनुहोस् भन्छ, यहाँ एउटा टिकट नम्बर हुन्छ, एउटा टिकट नम्बर दिन्छ है, त्यो टिकट नम्बर हामीले इन्ट्री गर्ने बित्तिकै हामीले चाहिँ आफूले गरेको गुनासो कहाँ पुग्यो त, त्यसको सुनवाई भयो कि भएन भनेर चाहिँ हेर्न मिल्छ। जस्तै केही सार्वजनिक गरेका गुनासोहरू हेर्नुहुन्छ एक दुईवटा, यहाँ हेर्ने स्वास्थ्य चौकी अस्पतालसँग सम्बन्धित गुनासोहरू पनि जाँदा रहेछन्, हेर्नुहोस् है तपाईँहरू साथीहरू, यहाँ हेर्नुहोस्, अब स्वास्थ्य चौकीसँग सम्बन्धी, अस्पतालसँग सम्बन्धी पनि गुनासा हुँदो रहेछन्। ए जस्तै एउटा के परेको रहेछ हेर्नु त, यहाँनिर यस्तो विभिन्न, यो खोल्दैन त, क्लोज गरेको रहेछ। एउटा गङ्गालाल हृदय रोगसँग सम्बन्धित छ, औषधि अभाव भयो, आवश्यक कारवाहीका लागि निकाय पठाएको छ, यसरी यसरी आउँदो रहेछ। यहाँ चाहिँ बिमा सम्बन्धी गुनासो रहेछ, यस्तो यस्तो छ, ल गर्नुहोस् है गुनासो। फेरि त्यहाँनिर गएर 1115 गएर यो डिएन भट्ट सरले क्लास पढाउँछु भनेर आधी क्लास पढाउने, आधीभन्दा बढी गफै दिएर बस्नुहुन्छ भनेर चाहिँ गुनासो नटिपाउनु नि। फेरि यो तपाईँहरूलाई एक्स्ट्रा नलेज हो, पढाएर मात्रै मान्छे के अरे पर्फेक्ट बन्दैन नि त होइन, सबै कुरा चाहिन्छ नि त होइन, बेसिक कुराहरू, एक्स्ट्रा कुरा, एक्स्ट्रा नलेज पनि चाहिन्छ अलिअलि। हेर्नु त कति कुरा सिक्नुभयो आज। 1115 के रहेछ, 1111 हेलो सरकार भन्ने थाहा थिएन त कतिलाई होइन, थाहा थियो त? साँच्चीकै भन्नुपर्दा हेलो सरकार भन्ने हुँदो रहेछ भन्ने आजै थाहा पाउने पनि धेरै हुनुहुन्छ तपाईँहरूमा। नराटी भन्नु त आज मात्रै थाहा पाएको धेरै हुनुहुन्छ नि। हेलो सरकार भनेको कतिलाई हिजोसम्म अघिसम्म थाहै थिएन, आज क्वेसन आयो, थाहा पाइयो, नयाँ नयाँ कुरा थाहा हुँदो रहेछ नि त है। त्यही भएर त्यही यसलाई अब कतिले के भनिदिनुहुन्छ भने गफ गर्नुभयो, धेरै गफ लाग्यो होइन, झापा पासमा कसले जित्ला भनेर गफ लागेको भए पो पढाइको कुरा हुँदैछ भन्ने कुरा। ल है, कसको मातहतमा भन्नुभयो भन्नुहुन्छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा हुन्छ हेलो सरकार, फोन नम्बर 1115। र कहिलेबाट सुरु भयो भनेको छ है। अब कुरा आयो त डेटको कुरा, हेलो सरकार कहिलेबाट सुरु भयो, कहिलेबाट सुरु भयो त हेलो सरकार? जुन अप्सनमा 6 पनि छ, 7 पनि छ, 8 पनि छ, 6 7 8 तिनटै डिजिट भएको अप्सन हेर्नुहोस्। ल के रहेछ? सी, 2068 कार्तिक 17 गतेबाट।
मिल्यो? सबैको 65 भएछ, धेरैले 65 लेख्नु भएछ। सी आन्सर है। कतिजनाले मिलाउनु भयो त यो? धेरै कमले मात्रै मिलाउनु भएको रहेछ। ल, अब अर्को हेर्नुहोस्, नेपालमा सर्वप्रथम कुन निकायबाट नागरिक बडापत्रको सुरुवात गरिएको? नेपालमा नागरिक बडापत्र सबभन्दा पहिला प्रयोग गर्ने निकाय कुन थियो? सबभन्दा पहिला नागरिक बडापत्रको सुरुवात चाहिँ कुन अफिसबाट सुरु भयो भनेको, कुनबाट? बडापत्र त इम्पोर्टेन्ट हो त कि होइन? नागरिक बडापत्रबाट इक्जाममा क्वेसन कतिको आउँछ? Very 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 important topic हो नि त नागरिक बडापत्र, सार्वजनिक बडापत्र त पढ्नै पर्यो होइन? नागरिक बडापत्र कहाँबाट, नेपालमा कुन निकायबाट भन्दाखेरि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सुरु भयो। अप्सन बीमा छ आन्सर। 19मा यो त एकदम भाइरल क्वेसन भइहाल्यो, हरेक वर्ष सोध्ने, वर्षै पछि क्वेसन आइरहेको हुन्छ। कसैलाई अब एउटालाई सोध्न सोध्यो, अर्कोलाई अर्कोलाई, धेरै इक्जामहरू हुन्छ, कुनै न कुनै एक दुईवटा इक्जाममा त यो आएकै हुन्छ। वैज्ञानिक व्यवस्थापनको सिद्धान्त अथवा फादर अफ साइन्टिफिक म्यानेजमेन्ट पनि भन्न मिल्यो, अथवा साइन्टिफिक म्यानेजमेन्ट थ्योरीका पिता पनि भन्न मिल्यो। को हो त भन्दाखेरि एफडब्लु टेलर। को हो त? FW Taylor. FW Taylor सबैलाई थाहा नै हुन्छ लगभग, तर धेरैले हेनरी फायल लेख्नु भएको रहेछ। हेनरी फायल चाहिँ के हो त? Father of management. FW Taylor, scientific management भन्ने बित्तिकै एफडब्लु टेलर बुझ्नु पऱ्यो क्या, यो इम्पोर्टेन्ट क्वेसन हो, यस्तो यस्तो त बिगार्नु भएन है। ल, 20को म्यानेजमेन्ट थ्योरी भनेपछि हेनरी फायल हुँदैन र भन्नुभएको छ। ए बाबा, म्यानेजमेन्ट थ्योरी भनेको छ कि साइन्टिफिक म्यानेजमेन्ट भनेको छ? कपिल छेत्री, कपिल छेत्री त हाम्रो क्लासमा यो नामको त विद्यार्थी छैन त। भिडियो अन गर त कपिल भाइ, भाइ हो कि बहिनी हुन्? भिडियो अन भनेको चाहिँ अनुहार देखाऊ भनेको हो। खै छिटो छिटो छिटो, होइन भने त शाखा सन्तानलाई गाली गर्छु म फेरि। खोइ त, ल त्यसो भए लिभ गर, आफै राम्रोसँग लिभ गर्ने कि कुन सेक्सनबाट आउनुभएको, सेक्सनको नाम भन्नु त। ए एडमिन हुनुहुन्छ, भेरिफाई गर्दै हुनुहुन्छ तपाईँको। ल छिटो आफ्नो कुन ग्रुपबाट आउनुभएको भनिहाल्नुहोस्। ओके, साइन्टिफिक म्यानेजमेन्ट भनेर चाहिँ के बुझ्नु पर्यो हामीले? हाम्रो यो चाहिँ अब यिनीहरू सबैको आन्सर एफडब्लु टेलर भइहाल्यो। म्याक्स वेबर कस्तो बेला लेख्ने? म्याक्स वेबर ब्युरोक्रेटिक थ्योरी भन्छ नि, कर्मचारी तन्त्रीय सिद्धान्त अथवा कर्मचारी तन्त्रका पिता, फादर अफ ब्युरोक्रेसी भन्ने प्रश्न आयो भने के लेख्छौँ त हामी? म्याक्स वेबर लेख्छौँ। हेनरी फायल भनेको फादर अफ म्यानेजमेन्ट मात्रै है। इल्टन मायो भन्नेको पनि छ, के छ एउटा, के छ इल्टन मायोको? ह्युमन रिलेसन थ्योरी, गुड है, मानवीय सम्बन्धको के थ्योरी होइन, सिद्धान्त। ह्युमन रिलेसन थ्योरी भनेको चाहिँ इल्टन मायो। यो सबै इम्पोर्टेन्ट छ कि छैन? कहिले यो सोध्छ, कहिले यो सोध्छ, कहिले यो सोध्छ, कहिले यो सोध्छ, यिनीहरू प्राय यो चारवटै अप्सनको सोधिराखेकै हुन्छ, याद गर्नुहोस् है त। एफडब्लु टेलर पनि इम्पोर्टेन्ट नै छ। ल लास्ट क्वेसन पब्लिक म्यानेजमेन्टको, प्रदेश निजामती सेवाको पदमा नियुक्ति भइसकेपछि निज कर्मचारीले तत्काल गर्नुपर्ने कार्यहरूमा तलका मध्ये कुन पर्दैन भन्छ। अब जागिर खानुभयो, लोकसेवाले सिफारिस गर्यो, नियुक्ति हुँदै हुनुहुन्छ, के गर्नुपर्छ नियुक्ति हुने बेलामा? नियुक्ति हुने बित्तिकै शपथ ग्रहण गर्नु पऱ्यो परेन है? म देश, ईश्वर र जनताको नाममा शपथ के अरे नाममा प्रतिज्ञा गर्दछु कि हैन, यस्तो यस्तो गर्दा कानुनको पालना गर्दा वा नगर्दा यस्तो यस्तो हैन, बाहिर कुनै सङ्केत गर्ने छैन, प्रकट गर्ने छैन कि कसम खाइन्छ। त्यो कसम भनेको शपथ हो। कसम खानुपर्छ है जागिर खाएपछि, त्यो गर्नु पर्यो, तुरुन्तै गर्नु पर्यो हैन। हो, आज म हाजिर लाउँदै गर्छु, काम गर्दै गर्छु, शपथहरू खाउँला न एक वर्षपछि भन्न मिल्छ? शपथ ग्रहण त गर्नु पर्यो नि त हैन र? शपथ ग्रहण गर्नु पर्यो, तुरुन्तै गर्नु पर्यो। अनि अर्को छ के छ भने वैयक्तिक विवरण 30 दिनभित्र र सम्पत्ति विवरण 60 दिनभित्र। यो त बढीमा हो नि त, ढिलोमा 30 दिनभित्र हो, तर जागिर खाने बित्तिकै म भर्छु भन्न त पाएको पाएन त, नियुक्ति हुने बित्तिकै म सम्पत्ति विवरण पठाइदिइराखौँ न भन्न त पायो है, 30 दिनभित्र पनि पायो, 60 दिनभित्र पनि पायो, तर त्यो त ढिलोमा हो, नियुक्ति हुने बित्तिकै पनि पाइयो। त्यसैले यो पनि वैयक्तिक विवरण भनेको सिट्रल विवरण पठाउने, सम्पत्ति विवरण पठाउने काम पनि हामीले नियुक्ति हुने बित्तिकै गरिहाल्नुपर्छ है। निरोगिताको प्रमाणपत्र पनि हामीले पेश गर्नुपर्छ नियुक्ति हुने बित्तिकै। र कार्य सम्पादन मूल्याङ्कन फारम हामी नियुक्ति हुने बेला भर्छौँ त, नामैबाट क्लियर छ। कार्य सम्पादन भनेको के हो? कार्य सम्पादन भनेको काम गर्नु, तपाईँले गरेको कामको मूल्याङ्कन। अब कामै गरेको छैन, मूल्याङ्कन कसरी हुन्छ त? हुन्छ? जस्तै भर्खर नियुक्ति हुँदैछ, हाजिरै भएको छैन, केही कामै गरेको छैन, कार्य सम्पादनको मूल्याङ्कन हुन्छ त? तुरुन्तै हुँदैन। कहिले हुन्छ त कार्य सम्पादन मूल्याङ्कन? हरेक वर्षमा एकचोटि हुन्छ हैन। आर्थिक वर्ष समाप्त भएको मितिले 7 दिनभित्र चाहिँ एउटा कार्य सम्पादन मूल्याङ्कन हुने गर्छ, जसको जसो प्राय यो तपाईँलाई यो बढुवा हुँदाखेरि अथवा तहवृद्धि हुँदाखेरि यसको काम हुन्छ। तहवृद्धि हुँदाखेरि कम्तीमा 90 अङ्क, कुनै ठाउँमा 95 अङ्क भन्ने हुन्छ नि हैन, 95% अङ्क प्राप्त गरेको भन्ने हुन्छ। त्यसमा प्रायः जस्तो प्रदेशमा 40 अङ्क छुट्याएको हुन्छ। त्यो 40 अङ्कमा मध्ये पनि 40 अङ्कलाई पनि के गरिदिएको हुन्छ, छुट्याइदिएको हुन्छ क्या। सुपरिवेक्षकले कति हैन, पुनरावलोकनकर्ताले कति, पुनरावलोकन समितिले कति अङ्क दिन मिल्ने, यो सबै सोध्छ इक्जाममा, जे पनि आउन सक्छ है। यसको भित्र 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 कार्य सम्पादन मूल्याङ्कन कति अङ्क पाइन्छ, ज्येष्ठताबाट कति हैन, भौगोलिक क्षेत्रमा काम गरे बापत कति, यस्ता प्रश्नहरू पढ्नुहोस्, निजामती ऐनहरूमा छ यस्तो खालको प्रश्नहरू धेरै पटक सोधिराखेको छ। ल आन्सर हाम्रो के भयो त भन्दा सी हुन्छ। कार्य सम्पादन मूल्याङ्कन चाहिँ हामीले पछि गर्ने हो, अरू सबै कामहरू तत्कालै गर्नुपर्ने कामहरूमा चाहिँ पर्छ। फाइन लाग्ने भनेको चाहिँ सम्पत्ति विवरणमा हो हजुर है। पहिला पहिला 5000 हुन्थ्यो, अहिले 10,000। सम्पत्ति विवरण बुझाउनु भएन समयमा 60 दिनभित्र भने रु 10,000 जरिवाना तिरेर फेरि बुझाउनुपर्छ। हेर्नुहोस्, पहिला 5000 जरिवाना थियो। कार्य सम्पादन मूल्याङ्कनमा फाइन त लाग्दैन, तर भर्नु भएन फर्म, कार्य सम्पादन मूल्याङ्कन भएन भने तपाईँको तहवृद्धि बढुवा सबै रोकिन्छ। एउटा कार्य सम्पादन मूल्याङ्कन छुटेकै आधारमा तपाईँको बढुवा नहुन सक्छ समयमा, तहवृद्धि नहुन सक्छ। 10,000 कहिलेबाट लागू भयो ठ्याक्कै चाहिँ थाहा छैन होइन, 2-3 वर्ष भयो जस्तो लाग्छ। पहिला 5000 थियो। Okay, 21, painless vaginal bleeding during the last trimester. Last trimester भनेको अन्तिम अन्तिमतिर, गर्भावस्थाको अन्तिमतिर भजाइनल ब्लिडिङ हुने कारण कुन हो? अब अन्तिमतिर भनेको छ, अन्तिमतिर हुने भनेको त यो हो नि त, दुईटा ए र बी। ए र बी हो, एबोर्सन र इक्टोपिक अलि अर्ली प्रेग्नेन्सीको भइहाल्यो, यो आन्सर भएन। हामीलाई लास्ट ट्राइमेस्टर भनेको चाहिँ लास्टमा हुने त ए र बी हो। त्यसमा पेनलेस भनेको छ, अब कुन पेनलेस हो त भन्दा अब यो चाहिँ ए भइहाल्यो, प्लेसेन्टा प्रिभिया लेख्नु पर्यो है। के भयो? ए भयो ल, धेरैले मिलाउनु भयो। 22, न्युबर्नलाई फिडिङ गराउँदाखेरि 24 घन्टामा 10 पटक कम्तीमा अथवा प्रत्येक 2-2 घन्टामा भनेर पढ्नु भएन अस्ति सिबिआइएमएनसिएमा। यहाँ के आन्सर दिनुभयो त आज? यहाँ चाहिँ फेरि एभ्री 2 आवरली भन्नुभयो कि अन डिमान्ड लेख्नुभयो? अन डिमान्ड लेख्नुपर्छ है त। Our on demand भनेको डिमान्ड फिडिङ, चाहे अनुसार, बच्चाले चाहेमा खान मागेमा जुनसुकै बेला पनि दिन मिल्यो है। त्यही भएर ए हुन्छ। एमा छ अन डिमान्ड। हेर्नु त, धेरैले एभ्री 2 आवरले लेखेको 174 जना। जति पढाए पनि यो धेरैले बिगारी नै हाल्नुहुन्छ। जहिले पनि म के भन्छु भने यदि अन डिमान्ड भनेर आइरहेछ भने हामीले डिमान्ड अनुसार नै फिडिङ गर्ने हो क्या है। 24 घन्टामा 10 पटक खुवाउने भनेर पढ्यो अनि 11 पटक माग्यो भने के गर्नु? प्रोटोकल अनुसार तेरो डोज पुग्यो, अब चुप लाग्छु, दिन्न, सिबिआइएमएनसिएमा 10 पटक मात्रै भनेको छ भन्न मिल्यो त? बच्चा त रोइहाल्छ नि फेरि, होइन? त्यही भएर हामीले के गर्नुपर्छ? डिमान्ड फिडिङ भन्ने कुरा ध्यान दिनुपर्छ है। सामान्यतया 24 घन्टामा कम्तीमा 10 पटक ब्रेस्ट फिडिङ गराउने भने पनि बच्चाले मागेमा, बच्चाले खान चाहेमा जतिसुकै जुनसुकै बेला पनि दिन सकिन्छ, फिडिङ गराउन सकिन्छ। भिडियो क्लासमा बस्ने भए अन गर्नुहोस्, होइन भने रिमुभ हुनुहोस्। के अरे IT sir, एकचोटि त भिडियो अन गर्ने सबलाई हटाइदिनु त, यहाँ आउनु भएको छ क्लासमा IT sir. ल, भिडियो अन गर्ने सबलाई रिमुभ गरिदिनुहोस् भनेको छु, गरिदिनुहुन्छ। बस्ने भए भिडियो अन गरेर बस्नुहोस् है त। अब हेर्नु होला, 20 15 15 15 मिनटमा हेर्नुहोस्, किन 10-15 मिनट अन गर्छन् फेरि अफ गर्छन् कि, 15-15 मिनटमा चाहिँ गरिदिइहाल्नु है। ड्युटीमा भए पढ्न चाहिँ हुने, ड्युटीमा भिडियो अन गर्न हुँदैन। हेरौँ न तपाईँको ड्युटी कस्तो रहेछ। हामी पनि हामीले तपाईँको ड्युटीलाई डिस्टर्ब गर्दैनौँ त है, गर्छौँ त? गर्दैनौँ नि। यहाँबाट हात छिराएर तपाईँको औषधिहरू बिरामीलाई त हामी त होइन चेकअप त गर्दैनौँ त। ल, अन डिमान्ड लेख्नेलाई बधाई छ। त्यसपछि अर्को 23मा which bone is the longest in the human body? हाम्रो शरीरको सबैभन्दा लङ्गेस्ट बोन, लामो बोन कुन हो भन्ने छ। यो त अब आइहाल्छ, के सिकाएर पनि फिमर भइहाल्यो है। हो फिमर। ल ए बा, हो हो, यसरी पढ्ने हो क्या है। जसरी यहाँ मिलाउनु भएको छ नि, कति पर्सेन्ट? 94.6%। सबै क्वेसनको आन्सर यसरी जान्नुभयो भने म के गर्थेँ थाहा छ? त्यसपछि कडा कडा क्वेसन आउँथ्यो। अब बेसिक बेसिक नै जान्नुभएको छैन अनि क्वेसन गाह्रो राखौँ भने झन् के राख्नु? सबै क्वेसन यसरी मिलाउनुको अर्थ के हो भने ल तयारी खतरा भइसकेछ भन्ने हुन्छ है। भयो ल, 23 भयो है। ल के छ यतातिर त हाम्रो एसी चलाउने बेला भइसक्यो गर्मीले, गुल्मीतिर जाडै छ। 24 हेर्नुहोस् त, the first drug of choice administered to the patient experiencing an acute myocardial infarction भन्छ। एमआई भयो भने के हो त ड्रग अफ चोइस? एमआई भयो भने ड्रग अफ चोइस के हो त? अब हुन चाहिँ योभन्दा यहाँ दिएको भन्दा राम्रो औषधि पनि छ, जसलाई हामी के भन्छौँ? तोनिसा श्रेष्ठ किन फिजिकल नआएको आज? फिजिकलमा इक्जाम दिनु पर्दैन, अनलाइनमा छँदैछ भनेर बस्ने घरमा। ल के हुनु पर्थ्यो अझ योभन्दा? यहाँ दिएका अप्सन मध्ये पनि एउटा अर्को छ बेस्ट आन्सर चाहिँ, त्यो चाहिँ स्ट्रेप्टोकाइनेज भन्ने सुन्नु भएको छ? स्ट्रेप्टोकाइनेज आयो भने एमआईको लागि पहिलो फर्स्ट प्रायोरिटी यो आन्सर हुन्छ हाम्रो। स्ट्रेप्टोकाइनेज सुन्नु भएको छ त? हो, मेन औषधि चाहिँ यो हो। र स्ट्रेप्टोकाइनेज अप्सनमा आएन, यहाँ छ त छैन नि त होइन, यहाँ अप्सनमै छैन। अप्सनमा यो आएन भने के लेख्नु पर्यो? जिएनटी भन्छ नि होइन, ग्लिसराइल ट्राइनाइट्रेट के पनि भन्छ, अथवा नाइट्रोग्लिसरिन, नाइट्रोग्लिसरिन यो चाहिँ अब त्यो आएन भने सेकेन्डमा यो लेख्ने है। हो नि सिस्टरहरू, तपाईँले अलि धेरै पढ्नुहुन्छ मेडिकल सर्जिकल, के पढाउनु भएको छ म्यामले? पढाउनु भएको छ मेडिकल सर्जिकलमा? स्ट्रेप्टोकाइनेज नै भन्नुभएको छ होला मेन, अनि नाइट्रोग्लिसरिनहरूको सेकेन्ड। सिस्टरहरू आएका आएनन्? लिङ्क त दिएको थिएँ स्टाफ नर्सको। आज म्यामको क्लास हुँदैन, त्यही भएर यतै तानिदिएको, यसो सिक्छन् दुई चार कुरा भनेर। हेलो हेलो, हाजिर लाउनु त स्टाफ नर्स आर्यनहरू, एसएसएस आर्यन आर्यन लेख्नु त, चिनौँ त को को आउनु भएको छ। देवी भन्ने आउनु भएको रहेछ। ल, विशेषता, प्रभा, सुप्रिया, सभ्यता। सभ्यता आज मात्रै पहिलो क्लास नि कि के हो? भर्खर एडमिसन भयो जस्तो लाग्छ। रावत सबै धेरैजना हुनुहुन्छ है। ल ल, सिसीहरूलाई पनि बोरोहरूसँग एकछिन पढाउँ भन्नु पर्यो है। ल सिसीहरू, सिसी र बोरोहरू मिलेर पढ्नु ल आज। ठिकै छ। ए ओके, 25 नम्बरमा यसको आन्सर चाहिँ नाइट्रोग्लिसरिन हो। तपाईँहरूले के लेख्नुभयो हेर्नु त, मर्फिन लेख्नुभयो। ओहो, कडक हुनुहुँदो रहेछ है, मर्फिन पो सबैको मर्फिन। मर्फिन किन दिन्छ भन्नु त एमआईमा? मर्फिन किन दिन्छ? पेनको लागि मात्र हो, सिम्टोमेटिक होइन त मर्फिन भनेको त। मर्फिन त दुखाइको लागि हो, एउटा सिम्टोमेटिक मात्रै हो। तर एमआईको प्याथोलोजी, एमआईको लागि, एमआई निको पार्न, एमआई भनेको त ब्लड सप्लाई नभएर हो नि त। ब्लड सप्लाई राम्रो गराउनलाई के हुनु पर्यो? दुईवटा कुरा, कि त्यो रक्तनली डाइलेट हुनु पर्यो अनि ब्लड सप्लाई हुन्छ मुटुमा, कि त्यहाँभित्र भएको थ्रोम्बस चाहिँ टुक्रिनु पर्यो, थ्रोम्बोलाइटिक हुनु पर्यो, होइन? त्यसैले स्ट्रेप्टोकाइनेज त्यसले के गर्छ? स्ट्रेप्टोकाइनेजको मेकानिजम के हो? थ्रोम्बोलाइटिक हो कि भ्यासोडाइलेटर हो? स्ट्रेप्टोकाइनेजले थ्रोम्बोलाइसिसको काम गर्छ, होइन? एन्टिथ्रोम्बोलाइटिक भनेको थ्रोम्बसलाई टुक्र्याउने। नाइट्रोग्लिसरिन भनेको भ्यासोडाइलेटर हो, यसले ब्लड भेसल त्यो कोरोनरी आर्टरीलाई खुकुलो बनाइदिन्छ अनि ब्लड सर्कुलेसन हुन्छ हार्टमा। अनि स्ट्रेप्टोकाइनेजले थ्रोम्बसलाई ब्रेकडाउन गरिदिन्छ, होइन? त्यही हो नि पढ्नुभएको। त्यसैले स्ट्रेप्टोकाइनेज पहिलो चोइस अफ ड्रग हुन्छ, त्यो छैन भने नाइट्रोग्लिसरिन लेख्ने। यो त सिम्टोमेटिक हो। हेर्नु त अब यत्र एचएहरू छन्, स्टाफ नर्स त ठिकै, एचएहरू पनि धेरै छन् नि त क्लासमा। यत्रो एचएहरू एमआईको ड्रग अफ चोइस बिर्सेका हुन् कि नपढेका हुन्? अब यो पनि एकदमै बेसिक क्वेसन हो है, बेसिक क्वेसन हो। सिम्टोमेटिकतिर जानुभयो धेरैजना, स्पेसिफिक भन्दा पनि। नाइट्रोग्लिसरिन हुँदा हुँदै मर्फिन दिनुभयो रे। ल अलिकति अब बुझेको बुझेन? आजदेखि क्लियर भयो? आजदेखि क्लियर हुनु पर्यो है। स्ट्रेप्टोकाइनेज छैन भने के लेख्नु पर्ने रहेछ त? नाइट्रोग्लिसरिन लेख्नु पर्ने रहेछ है। 99जनाले मात्र सही उत्तर दिनुभएछ, 99। त्यसपछि यहाँ के छ भने तलका मध्ये कुन तत्त्व चाहिँ ब्लड क्लटिङको लागि चाहिन्छ? ब्लड क्लटिङको लागि तपाईँले क्लटिङ फ्याक्टर पढ्नु भएको छ नि, कतिवटा फ्याक्टर 1, फ्याक्टर 2, फ्याक्टर 3 भन्दै 13सम्म होइन? पहिलो के के हुन्छन् फ्याक्टरहरू? यसमा चाहिँ कुन आन्सर हो? फिब्रिनोजेन। फिब्रिनोजेन क्लटिङ फ्याक्टर हो नि त, अरू होइन नि त। अरू ए र बी भनेको के हुन्? प्लाज्मा प्रोटिनहरू हो होइन? अब क्लटिङ फ्याक्टर, पहिलो क्लटिङ फ्याक्टर कुन हो? एक नम्बरको फर्स्ट फ्याक्टर 1 कुन हो? फ्याक्टर 1, फ्याक्टर 1 भनेको फिब्रिनोजेन हो, यही हो है। Fibrinogen, prothrombin, thromboplastin, calcium, labile factor पढ्नु भएको छ नि त्यो सबै। फिब्रिनोजेन भनेको एउटा क्लटिङ फ्याक्टर हो। हाम्रो आन्सर हुन्छ फिब्रिनोजेन। 76%को मिलेको छ। अब यो चाहिँ फास्टेस्ट के हो त? एक्सन फास्टेस्ट कुन हो? रुट इन्ट्राभास्कुलर। यो पनि हेर्नु त 94.6, अघिको जस्तै। अघि फिमरमा पनि ठ्याक्कै यति आएको थियो नि 94.6, यहाँ पनि 94.6 हो। एक्सपेक्टेसन के हुन्छ तपाईँको इक्जाममा? यस्तै यस्तै क्वेसन आइदिए हुन्थ्यो होइन? आइदिन्छ के त? यस्तो आइदिन्छ।
होइन? यो this is expectation and this is reality. लोकसेवामा कहाँ पुग्यो? ल, यो न्युरल ट्युब डिफेक्ट प्रिभेन्ट भन्ने बित्तिकै के आउँछ? कसले न्युरल ट्युब डिफेक्ट प्रिभेन्ट गर्छ? फोलिक एसिडले। 28, हेल्थ प्रमोसन के हो? मैले किवर्ड मात्रै भने, अगाडि पछाडि आफै पढ्नु होला। यहाँ हेल्थ प्रमोसनल भनेको छ। हेल्थ प्रमोसन गर्नु भनेको प्राइमेरी प्रिभेन्सन हो कि होइन? प्राइमेरीमा दुईवटा कुरा आउँछ, एउटा हेल्थ प्रमोसन, अर्को स्पेसिफिक प्रोटेक्सन। र हेल्थ प्रमोसन भनेको हुनाले यो प्राइमेरी लेभलको प्रिभेन्सनमा पर्छ। लेख्नुभयो त प्राइमेरी फोलिक एसिड प्राइमेरी, यहाँ त प्रिमोर्डियल लेख्नु भएको छ है। इपिडेमोलोजीमा एकदम इम्पोर्टेन्ट छ नि लेभल अफ डिजिज प्रिभेन्सन। म जहिले पनि के भन्छु, पढाएको छ नि धेरैलाई, प्राइमेरी प्रिभेन्सनमा कतिवटा कुरा पर्छ? दुईवटा कुरा। के के? एउटा हेल्थ प्रमोसन, अर्को स्पेसिफिक प्रोटेक्सन। र यसमा क्वेसनले भन्दछ कि हेल्थ प्रमोसनल एक्टिभिटिज भनेको छ, स्ट्राटेजी। हेल्थ प्रमोसनसँग सम्बन्धित कुराहरू केमा पर्छ त? प्राइमेरी प्रिभेन्सनमा पर्छ। पढ्नु चाहिँ थ्योरी, मनमा त यो हो यो हो कि यो हो जस्तो लाग्छ होइन, आफ्नो मनले यो लागेर हुँदैन होइन, थ्योरीले के भन्छ त्यो बुझ्नु पर्यो है। ठिक छ। यहाँ सुन्नु, रिड्युसिङ रिस्क अफ क्यान्सर भनेको रिस्क फ्याक्टर नै डेभलप हुन नदिने भनेको हो त? होइन नि त। क्यान्सरको पो रिस्क कम गर्ने भने, क्यान्सरको जोखिम कम गर्ने भनेको हो। शरीरमा रिस्क फ्याक्टर डेभलप हुन नदिनु भनेको होइन कि क्यान्सरको जोखिम कम गर्ने, क्यान्सरको सम्भावना कम गराउनु। कसरी भन्दा हेल्थ प्रमोसनबाट। मेन काम त के गरियो त्यसमा? क्यान्सरको रिस्क कम गर्ने कसरी? हेल्थ प्रमोसनल एक्टिभिटिजबाट। हेल्थ प्रमोसन भन्ने बित्तिकै के आयो त? हेल्थ प्रमोसन भनेपछि प्राइमेरी। कुरो बुझ्नुभयो नि अब? हो, धेरै यो एकदमै झुक्क्याएको प्रश्न छ। हामीले हेर्नुपर्ने हेल्थ प्रमोसन भनेको छ कि स्पेसिफिक प्रोटेक्सन के छ, यो दुईटा कुरा चाहिँ प्राइमेरीमा पर्छ। त्यसपछि यहाँ के छ भन्दाखेरि अर्को चाहिँ नेसनल हेल्थ पोलिसी अनुसार चाहिँ अहिलेको हेल्थ केयर डेलिभरी सिस्टम कुन कुन तहको छ त? हेल्थ केयर डेलिभरी सिस्टम कस्तो बनाएको छ? फेडरल, प्रोभिन्स र लोकल लेभलको, सङ्घीय सरकारको स्वास्थ्य होइन, सङ्घीय स्वास्थ्य प्रणाली, प्रादेशिक र स्थानीय, यसरी तीन तहको सरकार भएसँगै हेल्थ सिस्टम पनि तीन तहकै बनेको छ। 29 को सी हुन्छ। 30 कति छ? एनएमआर न्युनेटल कति छ? 21 होइन? 16मा पनि कति त्यति थियो होइन? 2016मा 21 थियो के अरे, अहिले पनि 21 छ। अब यस्तो एनडिएचएसको डाटा पनि बिगार्छ भने त पढ्छ चाहिँ के त? एनडिएचएस 2022को डाटा होइन, अन्डर 5 मोर्टालिटी नै थाहा छैन, नियोनेटल मोर्टालिटी थाहा छैन, इन्फेन्ट मोर्टालिटी रेट थाहा छैन। यो त बेसिक इन्डिकेटर थाहा पाउनु पऱ्यो नि त। IMR, NMR, under 5 mortality, MMR, यति पनि इन्डिकेटर नपढे त के लोकसेवा दिन जानु? अलि पढाइ पुगेन कि जस्तो लाग्यो। इम्पोर्टेन्ट कुरा चाहिँ बिर्सिनु भएन, पहिलो प्रायोरिटीमा राखेर पढिहाल्नुहोस्। यो को को हुनुहुन्छ? 82 जना, यो 45 जना। तलका मध्ये के भएमा निमोनियामा राख्नुहुन्छ त? अब सिबिआइएमएनसी त पढ्यो होला नि त भर्खरै होइन? निमोनिया भन्नलाई के यो त बिगार्नु भएन तपाईँहरूले, अस्ति भर्खर पढ्नु भएको छ। हाई फिभर वानली निमोनिया हो त? फिभर विथ भोमिटिङ हो त? स्किन ऱ्यास हो त? होइन। डिफिकल्टी इन ब्रिदिङ, सास फेर्न गाह्रो भइरहेछ, विथ फास्ट ब्रिदिङ छ, फास्ट ब्रिदिङ अथवा चेस्ट इन्ड्रोइङमा जे भए पनि निमोनिया भन्न मिल्यो कि मिलेन? मिलिहाल्यो। आजको परीक्षाको सबैभन्दा क्वेसन अफ the day है, 9, 10, 11, 12 जना बाहेक सबैले मिलाएको। यी 12 जना चाहिँ के रहेछन् भन्ने कुरा चाहिँ अब दैवले जानुन्। सबैभन्दा धेरैले सही उत्तर दिएको प्रश्न अहिलेसम्मकै। Among the following, which is related to the absorption of vitamin B12 from the body? B12 को एब्जर्प्सनको लागि के चाहिन्छ? इन्ट्रेन्सिक फ्याक्टर चाहिन्छ, हैन? के चाहिन्छ? Intrinsic factor. त्यसपछि यो रेस्पिरेसन प्रोसेस हुँदाखेरि कुन ग्यास रिलिज हुन्छ बडीमा? अक्सिजन त हामीले बाहिरबाट लिने हो भित्र, हैन? शरीरमा चाहिँ के रिलिज हुन्छ? कार्बन डाइअक्साइड, है। 60 जनाको शरीरमा चाहिँ अक्सिजन रिलिज हुँदो रहेछ भने चाहिँ अक्सिजन चाहिँ बाहिर फाल्नुहुन्छ, कार्बन डाइअक्साइड चाहिँ बाहिरबाट लिनु हुँदो रहेछ है। यहाँ 5 जनाको त हाइड्रोजन पनि रहेछ, 13 जनाको त नाइट्रोजन पनि रिलिज हुँदो रहेछ। पूजन कार्की भन्ने एकजना आउनुभयो, के भन्नुभयो? फास्ट गरौँ सर अलि भनेर मेसेज गरेर जानुभयो पूजन कार्की है। गर्दैछु, फास्ट नै गर्छु, तर क्लास होइन, तिमीलाई रिमुभ, फास्टै हुन्छ। सक्यो, आउट भयो। यस्ता निर्देशन दिने महामहिमहरूलाई त भिआइपी ठाउँमा पठाइदिइहाल्ने हो। कस्तो हँसाउनुहुन्छ सरहरू। त्यही हँसाउँछु र त तपाईँहरूलाई अहिलेसम्म यहाँनिर बसेर पढिराख्नु भएको छ। नहँसाएको भए अहिले त्यहाँ लडिसक्नुहुन्थ्यो नि, जाएर हाई गर्दै होइन, सुतिसक्नुहुन्थ्यो नि। हो, त्यही यति यतिको कला भएर त तपाईँहरूलाई टिकाइरहेको छु अहिलेसम्म, तर सुतिसक्नुहुन्थ्यो। कोही कोही त सुतिसक्नुभयो। कमला घरती उठ्नु उठ्नु, बेला भएको छैन। कमला घरती गफमै व्यस्त हुन्छ, मेरो बोलेको सुन्नुभएकै छैन। उठेर पढ्नुहोस्, उठेर। एक दुईजना त जे गर्दा पनि सुतिहाल्छन्, के गर्नु र। कहाँ पुग्यौँ? 34। ल, के लेख्नुभयो यसको? Disease that are always present in community. त्यस्तो रोगहरू जुन चाहिँ कम्युनिटीमा अलवेज के छ त प्रेजेन्ट भइराख्छन्, त्यो के हो त भन्दा सधैँ देखिराख्छ कुनै रोग भने इन्डेमिक है। एक्सपेक्टेड भन्दा बढी अथवा पहिलाको फ्रिक्वेन्सी भन्दा अचानक रोगको सङ्ख्या बढी भयो भने त्यसलाई इपिडेमिक भन्ने है। विश्वव्यापी महामारी हुन्छ, ठुलो इपिडेमिक विश्वलाई नै असर गर्छ भने पेन्डेमिक। आन्सर के भयो त्यसको? इन्डेमिक भयो है। इन्डेमिक सही उत्तर चाहिँ इन्डेमिक बीमा छ। 71%ले मिलाउनु भएको छ राइट। यीमध्ये कुन चाहिँ हेल्थ प्रमोसनल स्ट्राटेजिज होइन भन्छ? कुन होइन त भन्दाखेरि केमोप्रोफाइल्याक्सिस होइन, किनभने केमोप्रोफाइल्याक्सिसले के गर्छ? कुनै एउटा रोगबाट बचाउँछ, स्पेसिफिक प्रोटेक्सन हो नि त यो, होइन? केमोप्रोफाइल्याक्सिस भनेको के हो? Prevention of disease by using drug है। रोग लागेपछि औषधि खाने होइन कि रोग लाग्नु अगाडि नै औषधि खाइदिनु कुनै रोगबाट बच्नको लागि, त्यसलाई केमोप्रोफाइल्याक्सिस भनिन्छ। र यो चाहिँ स्पेसिफिक प्रोटेक्सन हो, not health promotion. Basic events recorded by vital statistics includes all of the following except. तलका मध्ये भाइटल स्ट्याटिस्टिक्समा कुन पर्दैन भनेको छ। के पर्दैन? भाइटल स्ट्याटिस्टिक भनेको बुझ्नुहुन्छ नि? वडा कार्यालयमा के दर्ता गर्न जान्छ मान्छे?
वडा कार्यालय। जन्म्यो जन्म दर्ता होइन, बिहे गर्यो बिहे दर्ता, बसाइ सरेर अर्कै ठाउँ गयो बसाइ सराई, मान्छे मऱ्यो मृत्यु दर्ता, थाहा छैन होइन? हो, जन्म मृत्यु बसाइ सराई विवाह दर्ता होइन, यिनीहरू के हुन्? भाइटल स्ट्याटिस्टिक्स है। एक्सिडेन्ट हो त? होइन। कुन होइन त? एक्सिडेन्ट होइन। बुझ्दैछौ क्रिसला? आज त फिजिकलमा आएनौ त। त्यसपछि म्यारिज लेख्नु भएको छ धेरैले। ल अर्को चाहिँ हाम्रो कहाँ पुग्यो भन्ने कहाँ यो भयो। ल एक्सिडेन्ट। ल अर्को चाहिँ सकको चाहिँ फिचर कुन होइन? अब कुल क्ल्यामी स्किन भइहाल्छ, बिपी पनि कम होला, बडी टेम्परेचर पनि सब नर्मल भनेको नर्मलभन्दा कम होला, युरिन आउटपुट के हुन्छ भने इन्क्रिज अरे, इन्क्रिज हुन्छ त? हुँदैन। के हुन्छ? सकमा त युरिन आउटपुट कम हुन्छ होइन, तर यसले बढ्छ भनेको छ, त्यही भएर डी नम्बरको आन्सर मिल्यो त। कसले बिगार्नु भयो यो? 64 लेख्ने को 64 जना को को हो यो? यो 23 जना बिपी डिक्रिज भन्ने को को हो? बिग्रियो होला, धेरैको बिग्रेको छ। हेरौँ, यस्तो सिम्पल क्वेसन पनि बिगार्ने को को रहेछन् हेरौँ, हेर्न मिल्छ नि। नाम भनिदिन्छु यहाँ अहिले, युट्युबमा भिडियो जान्छ अनि वर्ष वर्षसम्म रहिरहेको छ त्यो रेकर्ड। कि नहेरौँ है? नहेरौँ है। ल यो needle gauge preferred with blood transfusion भनेको छ। ब्लड ट्रान्सफ्युजनको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा 16 र 18को प्रायः धेरै जस्तो प्रयोग गर्छौँ एडल्टमा होइन। र हामीले एकदमै म्यासिभ ब्लड ट्रान्सफ्युजन गर्नु छ, धेरै फास्ट र धेरै क्वान्टिटीमा ट्रान्सफ्युजन गर्नु छ भने चाहिँ हामीले 16 प्रयोग गर्छौँ। यदि म्यासिभ ब्लड ट्रान्सफ्युजन भनेर सोध्यो भने होइन, म्यासिभ भनेको एकदम धेरै होइन, म्यासिभ भनेको अत्यधिक एकदमै धेरै क्वान्टिटीमा। र नर्मली मोस्ट कमनली चाहिँ हामी प्रयोग गर्ने 18 है, मोस्ट कमनली 18। एकदम म्यासिभ ट्रान्सफ्युजन गर्नु पऱ्यो भने 16 भन्ने छ। अब आन्सर चाहिँ यहाँनिर चाहिँ 18 लेख्ने, 18 थिएन अप्सनमा भने के गर्नु पऱ्यो त? 18 थिएन भने 16 हुन्छ। 16 पनि गल्ती चाहिँ होइन, मोस्ट कमनली चाहिँ 18 प्रयोग हुने हुनाले 18 लेखेको, तर म्यासिभ ट्रान्सफ्युजनमा 16 पनि प्रयोग त गरिन्छ। 16 र 18 भन्ने बोथ आयो भने बोथ पनि लेख्नुपर्छ है। यो के भन्छ यसले? डेङ्गु सार्ने के हो? अब यो के सोधिराख्नु, यो त 99.99%को मिलेको होला नि होइन? Aedes mosquito. Dengue भन्ने रोग एडिसले सार्छ भन्ने पनि थाहा छैन है यो 49 जनालाई, क्युलेक्सले सार्छ अरे। 18 जनाको विचारमा स्यान्डफ्लाईले सार्दो रहेछ, एकजनाले त अझ ऱ्याट फ्ली पनि भन्न भ्याएछ। के खाएर पढ्छन्, के खाएर इक्जाम दिन्छन्? बा होली आउँदैछ भनेर प्रसाद खान सुरु गरेको त छैन नि, अलि बेला भएको छैन। Single most useful test to identify risk of CHD है, कोरोनरी हार्ट डिजिजको रिस्क आइडेन्टिफाई गर्ने सिङ्गल मोस्ट टेस्ट के हो भन्नुहोस् त, के हो? कोरोनरी हार्ट डिजिज भनेको के हो? सिएचडी भनेको के हो? कोरोनरी हार्ट डिजिज होइन। कोरोनरी हार्ट डिजिजको सबैभन्दा मेजर रिस्क फ्याक्टर के हो?
पहिलो कुरा रिस्क फ्याक्टर के हो यसको? कोरोनरी हार्ट डिजिजको सबभन्दा मेजर रिस्क फ्याक्टर भनेको हाइपरटेन्सन हो है। सिङ्गल मोस्ट रिस्क फ्याक्टर के हो भन्दाखेरि हाइपरटेन्सन हो होइन। भने हाइपरटेन्सन चाहिँ कुन टेस्ट गरेर थाहा पाउनुहुन्छ? हाइपरटेन्सन डायग्नोसिसको के कुन टेस्टबाट हुन्छ? ब्लड प्रेसर नापेर हुँदैन त हो, त्यही भएर ब्लड प्रेसर लेख्नु पर्यो है। के को? HDL LDL. Coronary heart डिजिजको single most important risk factor भनेको हाइपरटेन्सन हो। अब हाइपरटेन्सनको टेस्ट के त भन्दा ब्लड टेस्ट भनेको छ नि त। हाइपरटेन्सन ल भन्दा रगतमा ब्लड तानेर सिरिन्जमा तपाईँलाई 5 ml 10 ml मैले ब्लड दिएँ, ल यो जाँचेर यो मान्छेलाई हाइपरटेन्सन छ कि छैन पत्ता ल भन्दा सकिन्छ? तपाईँलाई एउटा सिरिन्जमा ब्लड तानेर दिएँ, यसमा ए मान्छेलाई डायबिटिज छ कि छैन थाहा पाऊ भने पाइन्छ? थाहा हुन्छ होइन। डायबिटिज छ कि छैन हेर त थाहा हुन्छ, तर हाइपरटेन्सन थाहा हुन्छ रगत जाँचेर? हुँदैन। त्यही भएर हाइपरटेन्सनको टेस्ट भनेकै के हो? एउटा मात्रै छ नि त होइन। बिपी नाप्नु बाहेक अरू कुनै टेस्ट छ हाइपरटेन्सनको? छैन। डायग्नोसिसको लागि त्यही हो। त्यसैले आन्सर चाहिँ ब्लड प्रेसर हुन्छ है त। ब्लड प्रेसर हाई हुनु अथवा हाइपरटेन्सन हुनु risk factor, single most risk. ओहो, यो त सबैतिर दगुरेछन् त। एमा पनि दगुरेछन्, बीमा पनि, सीमा पनि, डीमा पनि, चारवटा लाइनमा दगुरेछन्। सबभन्दा अगाडि चाहिँ को पुगेछ त? इसिजी पुगेछ सबभन्दा अगाडि त। ल हेर त इसिजी है, के भनेको छ? आइडेन्टिफाई रिस्क अफ सिएचडी। इसिजीले सिएचडीको रिस्क आइडेन्टिफाई गर्छ। सिङ्गल मोस्ट भनेको के हो त? मेन ब्लड प्रेसर हो नि त, इसिजी भन्दा इम्पोर्टेन्ट। तर ब्लड प्रेसर हाई छ भने त्यो हो सबभन्दा मेन रिस्क फ्याक्टर, जुन सबभन्दा कमले मात्रै दिनुभएको छ उत्तर 20%। जुन राइट आन्सर हो त्यसमै सबभन्दा कम छ फेरि पर्सेन्ट। अरू अरूमा हेर्नु त दौड चारै अप्सनतिर दगुरेछन्। अझ हुँदा हुँदा ल अरू त ठिकै थियो कि यो एचडिएल चाहिँ किन लेखेछन् भन्ने कुरा हो, जुन भनेको गुड कोलेस्ट्रोल हो। थाहा छैन, अस्ति न्युट्रिसन पढायो नि त, गुड र bad cholesterol. HDL high density lipoprotein, यो त गुड कोलेस्ट्रोल हो। गुड कोलेस्ट्रोललाई पनि हालिदिएछन् अब है। अचम्मै अचम्म है भन्थ्यो नि, त्यस्तो छ। अब अर्को, त्यही भएर त इक्जाम गराउने हो नि, शनिबारको इक्जाम हेर्नु त तपाईँको त आफ्नो इभ्यालुएसन गर्दै हुनुहुन्छ नि। आजको दिनसम्म तपाईँको तयारी कहाँसम्म पुगेको रहेछ त थाहा पाउँदै जानुहोस्। कति पढिएछ, कति पढ्न बाँकी छ, चेक गर्नुहोस्। पिआरएन भनेको थाहा नै हुन्छ प्रायः सबैलाई, when needed बीमा छ। ल यो धेरै जसोको मिलेकै छ। 42, अब पार्टोग्राफ अब अहिले करेन्टली युजमा नभए पनि क्वेसन भने आउन सक्छ। एक्टिभ फेजमा अथवा 4 cm खुल्दाखेरि हो, त्यही भएर 4 cm लेख्नुपर्छ अथवा एक्टिभ फेजमा ए अप्सन। 43, कुन चाहिँ लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ हो? छोटकरीमा एलएआरसी। एसएआरसी र एलएआरसी थाहा छ? एसएआरसी सर्ट एक्टिङ भनेको डिपोपिल्सहरू, साइनाप्रेसहरू, लङ एक्टिङ भनेको आइयुसिडी इम्प्लान्ट। यसमा चाहिँ आइयुसिडी इम्प्लान्ट मध्ये कपर टी आइयुसिडी छ, त्यसैले डी हुन्छ। यो पनि अलिअलि क्वेसन अफ the day नै चाहिँ होइन, अलि नजिक नजिकै रहेछ। अटोक्लेभ कस्तो मेथड हो स्टरलाइजेसनको? ड्राई हिट मेथड हो कि मोइस्ट हिट? मोइस्ट हिट हो है। अटोक्लेभ पानी हुन्छ नि त, बाफ हुन्छ, पानी हुन्छ, त्यही भएर के भयो? Moist heat. अब हेर्नु त, अटोक्लेभ भनेको ड्राई हिट हो अरे 84 जनाको विचार। 84 जना भनेको सानो हो? हाम्रो एउटा फिजिकल क्लासमा पनि 84 जना छैनन्। यी सबैलाई फिजिकल क्लासमा राखेको भए त सबैले ड्राई हिट लेख्ने रहेछ, बिजोग पार्ने रहेछन् है। ए भगवान्, यस्तोहरू नआउन् क्लास लिन, बेइज्जत गर्ने रहेछन्, नाम निकाल्दैन।
नाम निकाल्ने निकाल्ने पढ्ने पढ्ने खालको आइदिए त हुने नि। ल, के लेख्नु पर्यो? Moist heat. पानी प्रयोग हुँदैन भने ड्राई हिट, पानी प्रयोग हुन्छ भने मोइस्ट हिट। सजिलो छ त। अब म आउँछु न्यु इयरमा भन्नुभएको छ विमला सन्ज्यालजीले। तपाईँ त अनलाइनै पढ्नु हो, तपाईँ फिजिकल नआउनु, तपाईँ फिजिकल आयो भने बर्बाद हुन्छ है। तपाईँले त फिजिकल क्लासको सबजनाले बिगार्नुहुन्छ गफ लाएर। उहाँ एकदम अलिक गफाडी हुनुहुन्छ, राम्रै हो है। ल ल अर्को हेर्नुहोस्, मोइस्ट हिट। अर्को फर्स्ट डिग्री बर्न भयो भने के गर्ने? Best first aid. अब यहाँ गुड क्वालिटीको क्रिम लाउने भनेको छ। अहिले चाहिँ कन्स्ट्रिक्टिङ होइन ब्यान्ड लाउने भनेको छ होइन, बर्न र हटको बिचमा, यो पनि होइन। साबुन पानीले पखाल्ने पनि होइन होइन, चिसो पानीमा डुबाउने जबसम्म त्यो पेन चाहिँ घट्दैन अथवा निको हुँदैन। डीमा छ। लामो उत्तरमा टिक लाउने भन्नुभएको छ। हेर्नु है, आजभोलि यिनीहरूको बानी कस्तो भइसक्यो भने ए को पढिरहेको छ यत्रो लामो क्वेसन, बरु नाप्छु अप्सनहरू। अप्सन ए 9 cm को रहेछ, अप्सन बी 7 सेन्टिमिटरको रहेछ, अप्सन डी त 13 सेन्टिमिटरको रहेछ। ए 13 सेन्टिमिटर यो ठुलो है, ल यो राइट एन्सर। क्वेसन पढेर को बस्छ, त्यस्तो भइसक्यो क्या बानी हो। लामो अप्सन बानी नबिगार्नु, क्वेसन पढ्नुपर्छ सधैँ, लामो आन्सर राइट हुँदैन। Most common hernia in female है, most common hernia in female, फिमेलमा पनि मेलमा पनि दुईटैमा कमन के हो त? मेल भने पनि फिमेल भने पनि इङ्गुनल हर्निया नै कमन हुन्छ होइन? हो तोनिसा के हो, नाच्दैछ क्या गीत बजाएर ढुक्चुको ढुक्चुको छ त त्यहाँ, क्लासमा छु भन्ने थाहा छ कि छैन? ल त्यसपछि यो चाहिँ अब डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ है। डाइरेक्ट भनेको कस्तो भने एउटा इङ्गुनल क्यानल हुन्छ नि होइन, इङ्गुनल क्यानल, इङ्गुनल क्यानल यता एब्डोमिनल क्याभिटी हुन्छ, तल स्क्रोटम हुन्छ, थाहा छ नि? स्क्रोटम र एब्डोमिनल क्याभिटी जोड्ने एउटा नली हुन्छ जहाँबाट टेस्टिस आएको हुन्छ, त्यसलाई इङ्गुनल क्यानल भन्छ। यो नली हुन्छ एउटा। अब हर्निया भएको आन्द्रा चाहिँ यो नलीभित्रबाट पनि छिरेर तल आउन सक्छ, यो नलीको साइडबाट पनि आउन सक्छ है। यो नलीभित्र गयो भने के भन्छ, डाइरेक्ट कि इन्डाइरेक्ट? के भन्ने? इङ्गुनल क्यानलबाट चाहिँ हर्निया भयो, पास भयो भने त्यसलाई के भन्छ? इङ्गुनल क्यानलबाट गयो भने के भन्छ, डाइरेक्ट कि इन्डाइरेक्ट? डाइरेक्ट भन्दैन, मलाई पनि डाइरेक्ट जस्तो लाग्थ्यो पहिला पहिला होइन, यो चाहिँ इन्डाइरेक्ट हो ल है। हो बुझ्नुहोस् है, यो इङ्गुनल क्यानलभित्र चाहिँ आन्द्रा पास, यहाँ आन्द्रा छ, आन्द्रा यसरी गयो यहाँभित्र, यो चाहिँ इन्डाइरेक्ट भन्ने। बाहिर साइडबाट पास भयो भने चाहिँ त्यसलाई डाइरेक्ट भन्दो रहेछ। यो चाहिँ उल्टो छ ल, तपाईँले बुझेको भन्दा थोरै हामीलाई पनि अचम्म लाग्छ किन यस्तो राखेको होला भन्दा, तर त्यही नै हो यो है। यो इङ्गुनल क्यानलभित्रबाट आन्द्रा पास भयो तल झऱ्यो भने त्यसलाई चाहिँ झट्ट हेर्दा सुन्दाखेरि त्यो डाइरेक्ट जस्तो लाग्छ हामीलाई, तर त्यो इन्डाइरेक्ट भन्ने होइन। अनि त्यो क्यानलको साइडबाट पास हुन्छ भने त्यसलाई चाहिँ के भन्ने त, डाइरेक्ट भन्ने है त। र आन्सर चाहिँ के हो त भन्दाखेरि अब यहाँ चाहिँ मोस्ट कमन चाहिँ के हो त भन्दा इन्डाइरेक्ट इङ्गुनल हर्निया भने जुन चाहिँ यहाँ इङ्गुनल क्यानलबाट पास हुन्छ नि आन्द्रा, त्यो चाहिँ मोस्ट कमन हो र यसलाई चाहिँ इन्डाइरेक्ट भन्छ, डाइरेक्ट भन्दैन। डाइरेक्ट भनेको साइडबाट जाने। त्यसैले बी हुन्छ। अब बी चाहिँ हो के, तपाईँ कतिजनाले बी लेख्नुभयो त? यसो हेर्दाखेरि चाहिँ यो डाइरेक्ट जस्तो लाग्छ होइन, तर यो इन्डाइरेक्ट हो। आन्सर हाम्रो के हुन्छ, बी, इन्डाइरेक्ट इन्गुइनल हर्निया। डाइरेक्ट भन्दा इन्डाइरेक्ट के हुन्छ? कमन हुन्छ। ल, धेरैको मिलेछ त, 51%। जानेछौ त अनि कसरी जानेछ? पढेर कि झटारो? चारकोट्स ट्रायड भन्ने छ। यो चाहिँ कस्तो बेला भने ट्रायड भनेपछि जहिले पनि तिनवटा फिचरहरू हुन्छ होइन, तिनवटा साइन एन्ड सिम्टमहरू हुन्छ ट्रायडमा। चारकोट्स ट्रायड केमा पोजिटिभ, केमा देखिन्छ यसको थाहा छ? डिजिजको नाम कोलान्जाइटिस भन्छ नि होइन। कोलान्जाइटिस भनेको चाहिँ कमन बाइल डक्टको इन्फ्लामेसन हुनुलाई भन्छौँ हामी। कोलान्जाइटिस भनेको inflammation of common bile duct अथवा बिलियरी ट्र्याक्टको पनि भनिन्छ कतै। त्यसमा चाहिँ हुन्छ यो चारकोट्स ट्रायड। यसमा चाहिँ तिनवटा कुराहरू हुन्छ, पेन एब्डोमेन, फिभर र जन्डिस। ज्वरो आउनु, पेट दुख्नु र जन्डिस देखिनु, भोमिटिङ पर्दैन। र सही उत्तर भोमिटिङ हो, तर धेरैले के लेख्नु भएको छ? जन्डिस। अब दिमाग कता गयो? पेन देख्यो, फिभर देख्यो, भोमिटिङ देख्यो, तिनवटा देख्ने बित्तिकै ट्रायड बनिहाल्यो। तर के को बन्यो त्यो त? मर्फिज ट्रायड बन्यो, चारकोट छैन। मर्फिज ट्रायड भनेको एपेन्डिसाइटिसतिर गयो, गएन हो। अब तपाईँ सोधेको के छ? सोधेको छ चारकोट्स ट्रायड। पेन, फिभर, भोमिटिङ देख्ने बित्तिकै तपाईँले एपेन्डिसाइटिसको ट्रायड सम्झिनु भयो र आन्सर डी लेख्नुभएको। त्यही गरे होइन त डी लेख्नेले? डी लेख्नेले पेन, फिभर, भोमिटिङ देखेर ए यो त ट्रायड हो, तर के जेसुकैको होस् ट्रायड, मैले जानेको ट्रायड त्यही एउटा छ भन्ने भयो होइन। तपाईँहरूले धेरैले जानेको ट्रायड त्यही एउटा छ। दुईवटा ट्रायड पढ्नु भएको छ, एउटा इपिडेमोलोजिकल ट्रायड थाहा छ सबलाई, एजेन्ट, होस्ट, इन्भाइरोमेन्ट। अर्को जानेको ट्रायड भनेको त्यही एपेन्डिसाइटिसको हो, त्यो पनि पेन, फिभर, भोमिटिङ। त्यही दुईवटा ट्रायड त जानेको छ जिन्दगीमा। अब सोधियो सुन्दै नसुनेको ट्रायड है, ए यो पनि त्यस्तै त होला नि, पेन, फिभर, भोमिटिङ भन्यो, जन्डिस लेखिदिनु भयो। तर यो चाहिँ कोलान्जाइटिसको ट्रायड हो। कोलान्जाइटिसमा चाहिँ यो तलको तिनवटा चाहिँ हुने हो, माथिको होइन। यो चाहिँ आन्सर हो। त बुझ्यो कुरा? अर्को प्रश्न हेरौँ 48मा। ब्लाइन्ड ट्र्याक्ट। ब्लाइन्ड ट्र्याक्ट भन्ने बित्तिकै ग्रानुलेसन टिस्युले लाइनिङ गर्ने भन्ने बित्तिकै यो साइनस भइहाल्यो है। फिस्टुला भनेको चाहिँ के हो त? दुईवटा इन्टरनल अर्ग्यानलाई जोड्ने एबनर्मल कनेक्सन छ भने त्यसलाई फिस्टुला भन्छ। जस्तै भ्यासो के अरे भेसाइको भजाइनल फिस्टुला भनेको भेसाइकल ब्ल्याडर र भजाइना जोड्ने कनेक्सनलाई भेसाइको भजाइनल फिस्टुला भन्छ होइन। ट्रेकियो इसोफेजियल फिस्टुला भन्छ, ट्रेकिया र इसोफेगसलाई जोड्ने कनेक्सनलाई त्यस्तो हुन्छ। त्यो चाहिँ हाम्रो यो चाहिँ आन्सर के हो त? साइनस भयो है त। ब्लाइन्ड ट्र्याक्ट भनेको साइनस। अब यता अल्सर पनि लेखा छन्, फिस्टुला पनि लेखा छन् होइन। साइनस र फिस्टुला बुझ्नुहुन्न? चित्र देखायो भने बुझ्नुहुन्छ कि? ल, हल्का हल्का यो चित्रमा पनि छ होइन। यो दुईटामा कनेक्सन छ होइन। यो चाहिँ नली छ। यो साइनसमा हेर्नु त, यो नली चाहिँ स्किनको लेयर हो। यो चाहिँ माथि होइन, यो पहेँलो भनेको चाहिँ स्किनको लेयरबाट तल तल यो प्वाल नली नली भन्यो, तर नलीले यहाँ तर यो अरू एउटा अर्ग्यान छ, यो अर्ग्यान एउटा अर्को अर्ग्यान छ, यहाँ चाहिँ कुनै अङ्ग छ, यो अर्ग्यानलाई छोएन क्या माथिको नली। यो नली कहाँसम्म आयो भन्दा यहाँसम्म मात्रै आयो, तल जोडेन। तर यहाँनिर यो कनेक्सनले के गर्यो भन्दा यो एउटा यहाँदेखि यो एउटा पार्टलाई अर्को पार्टसँग जोड्यो। कुनै अर्को पार्टसँग जोड्ने नली, दुईवटा पार्टलाई जोड्ने नलीलाई फिस्टुला भनिन्छ। यहाँ दुईवटा पार्टलाई जोडेको छैन, यहीँनिरसम्म मात्रै यो नली आएको छ होइन। छालामा यसो प्वाल परेको सम्झनु न, यहाँ प्वाल परेको छ तर अर्को अङ्गलाई जोड्ने गरी होइन भने त्यो चाहिँ साइनस। बुझ्नुभयो नि? यो चित्र पनि हेर्दा हुन्छ बुझ्नलाई। हेर्नुहोस् त, साइनस भनेको यसो प्वाल पर्ने, खाल्टो पर्ने होइन, तर अर्को अङ्गलाई जोडेको हुँदैन। तर फिस्टुलाले दुइटै अङ्गलाई के गर्छ त? जोडेर राख्छ। साइनस र फिस्टुला बुझाएको हो, अरू के होइन।
बुझ्यो? फिस्टुला साइनस। ल आन्सर चाहिँ हाम्रो यो धेरैले गलत आन्सर दिनुभएको छ है, मिलाउनु होला। अब सेफ एबोर्सन, सामान्यतया सुरक्षित गर्भपतन हामी कहिले गर्छौँ? 12 हप्तासम्मको होइन, कानुनले पनि 12 हप्तासम्मको गर्भपतनलाई कानुनी मान्यता दिएको छ सामान्य अवस्थामा। अब विशेषको कुरा नगरौँ होइन, 12 हप्ता। यो धेरैले 8 विक लेख्नु भएको छ। यो 8 विक भनेको चाहिँ most appropriate time for abortion भनेर सोध्यो भने, एबोर्सनको लागि मोस्ट एप्रोप्रिएट टाइम कुन हो भनेर सोध्यो भने चाहिँ 8 विक हो होइन। सो कहिलेसम्म चाहिँ सेफ एबोर्सन गर्न सकिन्छ भन्दा 12 हप्तासम्म। 7 to 8 हो है, खासमा चाहिँ 7 to 8 weeks हो। यहाँ छुट्टा छुट्टै दियो भने चाहिँ बुझेँ सर, तर आज यो भिडियो हेर्ने मान्छेले मलाई के सोच्लान् अरे? के सोच्दैनन्, नाम निकालेर देखाउनुहुन्छ तपाईँले, त्यसपछि तपाईँलाई महान सोध्छन् है। ल अब अर्को प्रश्न, लास्ट क्वेसन आजको, ओरल पिल्स, ओरल कन्ट्रासेप्टिभ पिल्सले कसरी काम गर्दैन नट भनेको छ। ओसिपीले काम गर्ने तरिका कुन होइन भन्छ। इनहिबिट इन्ट्री अफ स्पर्म हो कि होइन? इनहिबिट गर्छ ओसिपीले, स्पर्मलाई भित्र छिर्न इन्ट्री हुनबाट रोक्छ कि रोक्दैन? रोक्छ नि त। कसरी रोक्छ भन्नु त? ओसिपीले स्पर्मको इन्ट्रीलाई कसरी रोक्छ, कसरी इनहिबिट गर्छ, कसरी गर्छ त भन्दाखेरि सर्भाइकल म्युकसलाई बाक्लो बनाएर। सर्भाइकल म्युकस बाक्लो हुन्छ अनि सर्भिक्सबाट कसरी जान्छ, भित्र जाँदैन नि त। अनि अर्को इनहिबिट इम्प्लान्टेसन भनेको छ। इम्प्लान्टेसन कसरी रोक्छ, इम्प्लान्टेसनलाई कसरी इनहिबिट गर्छ भन्दाखेरि कसरी गर्छ? इन्डोमेट्रियमलाई पातलो बनाएर भन्नु न, इन्डोमेट्रियमलाई पातलो बनाएर, इन्डोमेट्रियम पातलो बनाइन्छ जसले गर्दा इम्प्लान्टेसन हुन पाउँदैन है। ओभुलेसन त यसको मेन हो नि होइन। प्राइमेरी मेकानिजम के हो त ओसिपीको? ओसिपीले काम गर्ने मुख्य तरिका भनेको ओभुलेसन हुन नदिने हो, त्यो हर्मोनल कारणले भयो। कुन आन्सर हो त? डी। नबुझे पनि मिल्छ यो त। यहाँ त यस्तो ओसिपीले अरे heart development in fetus inhibit गर्छ र हावा कुरा। फ्यामिली प्लानिङ भनेको त गर्भै रहन नदिने हो नि त, अनि गर्भ रहेन भने हार्ट कसरी बन्यो? कमन क्वेसन। अब यो लेखाएको छ नि, यो डी हुँदा हुँदै यस्तो एबिसी किन लेखेँ भनेपछि यो स्वास्थ्यले मात्रै परीक्षा दिएन जस्तो लाग्यो, धेरैले दिनुभएको रहेछ। कतिवटा मिल्यो त साथीहरू 50मा आजको परीक्षामा? सम्झनाको 48 हो, गुड। विका 45, विवश भट्टराईको 48। 1देखि 4वटाको आन्सर भनिदिनु भन्नुभएको छ, रेकर्डिङ भिडियोमा आउँछ, पछि हेर्नु होला। ल यसको पास मार्क चाहिँ 40 रहेको छ। 40वटा वा सोभन्दा बढी मिलाउनु भयो भने तपाईँ आजको परीक्षामा पास। त्योभन्दा 40 पनि अझै पुगिरहेको छैन भने एउटा गीत छ नि, हिम्मत गर साहस गर हो, ठिक छ, गर है त। ल पढ्नुहोस्, आजलाई यही समाप्त गरौँ। आजको इक्जाम र फिडब्याकले तपाईँलाई थोरै भए पनि राहत भयो, अलिकति ऊर्जा थपिदियो होला, अलिअलि आइडिया पक्कै दियो होला भन्ने अपेक्षा राख्दै युट्युबबाट हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्यो महसुस गर्यो, अलिकति प्रतिक्रिया पनि कमेन्टमा राख्दै गर्नुहोला। आजको लागि बिदा लिन्छु। Thank you so much, good night.